स्त्रियसोना। अर्को भन्नुभयो जहाँ स्त्रीहरूको अपमान हुन्छ, स्त्रीहरूको चरित्रको हत्या हुन्छ, त्यो स्थानमा पनि कलिको वास हुन्छ। जहाँ स्त्रीहरूले आफ्ना शरीरलाई बेचेर जीविकोपार्जन गर्नुपर्ने स्थान हुन्छ, त्यो स्थानमा पनि कलिको वास हुन्छ। अर्को सोना, जहाँ हत्या हिंसा हुन्छ, जहाँ हिंसा हुन्छ, ती चार स्थान जुन अधार्मिक स्थान हो त्यस्तो स्थानमा कलिको वास हुन्छ। त्यसैले द्यूतम जुन जुवातासका कर्महरू छन् ती कर्म धार्मिक हिसाबले गरिँदै गरेका कर्मको बिचमा हुनु हुँदैन। पुराण लाग्दैछ, पुराण सकियो, बेलुका 9 बजी महात्म्य सकिसके पछाडि निन्द्रा लागेन, लु लु एक ग्याम चाहिँ लगाइदिउँ भनेर होइन बसिहाल्ने, त्यो हुँदैन हेर्नु। किनकि यो विशुद्ध धार्मिक प्रक्रिया हो, विशुद्ध धार्मिक क्रिया हो। अर्को हाम्रो गाउँ समाजमा चलेको मरिमराउमा होइन, हाम्रो गाउँ समाजमा क्रियापुत्री रुङ्ने भन्छौँ अनि दुई चार बोङ तासको ल्याएर नलडाउन्जेलसम्म त्यहाँ कोही आउँदैन हेर्नु। त्यो ल्याइदिएन भने त्यहाँ व्यक्ति क्रियापुत्री रुङ्नै आउँदैन त्यहाँ कोही पनि। त्यहाँ तास ल्याइदिनुपर्छ, अझ दुई चारवटा भोलाका लामा लामा प्याकेटहरू ल्याएर त्यहाँ राखिदिनु पर्यो होइन। के के खान्छन् त त्यहाँ क्रियापुत्री रुङ्नेले? बेलुका अब चटपटे बनाइदिनु पर्यो, छोरी मान्छेहरू धेरै हुनुहुन्छ भने चटपटे चटक्क पारेर बनाउने खुवाउने त्यो स्थान। त्यसैले त्यो भनेको विशुद्ध धार्मिक हो हेर्नु। त्यो पितृकर्म हो, प्रेत कर्म हो, प्रेत श्राद्ध हो, और्धदेहिक क्रिया हो, जसले मृत्यु भएको जीवात्माको उत्तर उत्तर प्रगतिको कामना गर्छ, वैकुण्ठको कामना गर्छ। त्यो जीवात्माले, त्यो आत्माले वैकुण्ठ लोकलाई प्राप्त गरोस्, पितृलोकमा गएर बास होस् भन्ने कामना गर्छ। अनि त्यो कामना गर्दै एकातर्फ क्रियापुत्रीहरू अनेक प्रकारले ढिकुरामा वेदी निर्माण गरेर कर्म गर्नुहुन्छ, सत्कर्म गर्नुहुन्छ। उहाँहरू सात्विक भएर बस्नुभएको छ, नुन तेल बार्नु भएको छ, मनमा विकार नआओस् भनेर केही खानु भएको छैन। अनि हामी चाहिँ बाहिर बसेर लु मारो भन्छौँ, यताबाट ए हान्न हो अर्को भन्छौँ, बादशाह फ्याँक भन्छौँ, हो कि होइन? त्यो कर्म कहाँ राम्रो होला र? हामीलाई लाग्छ त्यो राम्रो हो भनेर, त्यो गर्नुपर्ने कर्म जस्तो लाग्छ हामीलाई। यदि गर्नुपर्ने कर्म जस्तो लाग्दैन भने हामीले हाम्रो घरमा पर्दा नखेल किन भनेनौँ त? हाम्रो घरमा पर्दा हामीहरूले तिमीहरू नखेल तास, जुवा तास नखेल, यहाँ आएर बस्छौ भने राम्रो सत्सङ्ग गरेर बस, राम्रा कुरा गरेर बस। त्यति बेला त ती पितृहरूको गुणगान गाउनु भनेको छ, त्यति बेला पितृको गुणगान गाएर बस्नुपर्छ भनेको छ, तास खेलेर बस्नुपर्छ कहीँ लेखेको छैन, कहीँ भनेको छैन। होला समय बिताउनको लागि खेल्ने प्रक्रिया होला, तर समय बिताउन त केही राम्रा चर्चा पनि गर्न सकिन्छ नि त सज्जन। समय बिताउन सत्कार्य गर्न सकिन्छ, सच्चरित्रको चित्रण गर्न सकिन्छ, तासै खेल्नुपर्छ भन्ने छैन। भनेपछि जहाँ विशुद्ध सुन्दर कर्म, शुद्ध कर्म, सात्विक बनेर बसेर ती क्रियापुत्रले गर्दै गरेको कर्मलाई असात्विक व्यवहार, अधार्मिक क्रिया जुन जुवा तासका कर्महरू छ त्यो खेलिरहेका छौँ भनेर हामीले खेलिरहेका छौँ भने हामी कहाँसम्मको निकृष्ट रहेछौँ त? हामी कति पानी माथि र कति पानी मुनि रहेछौँ भन्ने कुरा आफूले विचार गर्न सकिँदैन होला? सकिन्छ। त्यसैले यी विशुद्ध धार्मिक प्रक्रियाहरूमा त्यस्ता अधार्मिक प्रक्रियालाई कहिले जोड्नु हुँदैन। यदि हामीहरूले नखेल्नु भनौँ भने भोलिपल्टदेखि मान्छे आउँदैन, थाहा छ हामी सबैलाई, कोही आउँदैन। तर तास खेल्न छोडिदियो भने नचिनेको, कहिल्यै नदेखेको व्यक्ति पनि आउँछन्। तर त्यहाँ आउने व्यक्तिलाई क्रियापुत्रीमा कतिजना छन् कसैलाई थाहा हुँदैन। हेर्नु, कोरो ढिकुरो गर्न कतिजना बसेका छन् यहाँ काम गर्न भनेर सोध्ने हो भने कसैलाई एउटा केही थाहा हुँदैन। थाहा हुन्छ त केवल कसले कति मारो, आज कति जितो, यसले कति हारो भन्ने सबै थाहा हुन्छ। तर क्रियापुत्री को को बसेका छन्, कतिजना सन्तान हुन् त्यहाँ आमाका, त्यहाँ बुबाका, र को को काम गर्न बसेका छन्, कसरी काम गर्दैछन् होला, त्यो कसैलाई थाहा हुँदैन। तसर्थ न्यु मात्रै छ हाम्रो। तसर्थ ती कुराहरूलाई हामी यति धेरै सत्कर्महरू गर्ने व्यक्तित्व छौँ यो क्षेत्रमा, यति राम्रा राम्रा पुराणहरू आयोजना गरेर बस्ने व्यक्तित्वहरू छौँ हामी यो क्षेत्रमा, त हामीले त्यसलाई निर्मूल बनाउनुपर्छ, त्यसलाई हामीहरूले हटाउनुपर्छ। केही हाम्रै क्षेत्रमा यस्ता क्षेत्रहरू छन् जहाँ मरिमराउ भइसके पछाडि त्यहाँ तास आदि खेल्न मनाही छ। हेर्नु, त्यो टोलले नै मनाही गरेको छ। हाम्रो टोलले मनाही गर्ने हो भने हाम्रा टोलका व्यक्ति आइपुगेन र हामीहरूलाई यसो रुङ्नका लागि सारा संसारबाट आउनुपर्छ मान्छे। कहाँबाट बिर्ताउणदेखि मान्छे आउँछन् तास खेल्न यहाँनिर।
सलकपुरको व्यक्ति आउँछन् यहाँनिर, काहीँ त्यस्तो पऱ्यो भने तास खेल्न राति। तसर्थ हामी टोलवासीहरूले निर्णय गर्नुपर्छ, यो विशुद्ध धार्मिक प्रक्रिया हो। आउँदैन भने आउँदैन, कसको के छ टाउको दुखाइ छ र? मन लाग्छ क्रियापुत्री रुङ्नुपर्छ भन्ने लाग्छ भने आउँछन्। तासै खेल्नका लागि आउने मान्छे आउँदैनन्, तर क्रियापुत्री रुङ्नुपर्छ हो हामीहरूले। भोलि हाम्रा घरमा पनि पर्छ, हामीलाई पनि त्यस्तै दुःख पर्छ, हामी पनि त्यही पीडामा हुन्छौँ र त्यति बेला हामीलाई पनि गाउँ परिवारको, गाउँ समाजको साथ चाहिन्छ, टोलको साथ चाहिन्छ भन्ने व्यक्ति अवश्य पनि आउँछन्। तर होइन हाम्रो मान्छे पर्दैन, हामी त अजम्बरी बुटी खाएर आएका छौँ भन्ने मान्छे आउँदैनन्, त्यसका लागि के आपत्ति पर्यो? त्यसैले हामीहरूले विचार गर्नुपर्छ। भागवत सुन्ने केवल कथा सुनेको छ, कृष्णजीले बाँसुरी बजायो अरे भनौँ नाचो गयो, के भयो भागवत सुनेको? त्यसैले भागवतले जीवन परिवर्तन गर्नुपर्छ, भागवतले समाज रूपान्तरण गर्नुपर्छ, भागवतले अध्यात्मको दीपलाई दर्शाउनुपर्छ, अनि भागवत भागवत हुन्छ सज्जन। भागवत केवल भगवानले बाँसुरी बजाउनु भयो, गोपिनीहरू नचाउनु भयो, रास रच्नुभयो, हामी नाच्यौँ, कृष्ण गए बनैमा, राधिकालाई सम्झी मनैमा भन्दै नाच्ने मात्रै भागवत हुँदैन। भागवत जीवन दर्शन हो, भागवतले अध्यात्मको पथलाई अगाडि बढाउँछ। त्यस्तो दिव्य भागवतमा छौँ। संसार सारा दोषमय छ। चार स्थान दिनुभयो आज ती कलिले भने भगवान जस्तो रूप त्यस्तै स्थान दिनुभयो, एउटा राम्रो ठाउँ दिनु न। त्यति बेला भन्नुभयो पुनश्च याचमानाय जातरूप मदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमं। फेरि पुनः उनले याचना गरे। त्यति बेला भन्नुहुन्छ, याचना गर्दा त्यति बेला सुतजी महाराज भन्नुहुन्छ, राजा परीक्षितले अमृतम मदम कामम रजो वैरम, जो अमृतम झुटो बोलेर, मद अहंकारी बनेर, कामनाका पूर्ति गर्नका लागि राजसिक अहंकारले युक्त भएर वैरभाव गरेर कमाएको जुन सम्पत्ति हुन्छ त्यसमा पनि तिम्रो बास हो, स्वर्णमा पनि तिम्रो बास होस् भनिदिनु भयो। हेर्नु त, जो नराम्रो कर्म गरेर कमाएको सम्पत्ति स्वर्ण छ त्यसमा पनि कलियुगको बास होस् भनिदिनु भयो। सारा संसार दोषै दोषले युक्त भएको छ। जड चेतन गुण दोषमय विश्व किन्ही करतार, जो जड छ, चेतन छ, सबैमा गुण र दोष भरिपूर्ण भएको छ, तर भगवानमा अर्पित गरिसके पछाडि त्यो दोष नाश भएर जान्छ। त्यसैले भन्नुहुन्छ संसार दोषमय भए तापनि भगवानको आश्रित लिनुपर्छ। सुनमा पनि बास दिनुभयो। हामी त सुन भनेपछि लौ न मरिहत्तै गर्छौँ, कहाँ पुग्यो सुन भन्नु त? हे भगवान, आजकल सुन सुन्ने मात्रै हो, लाउने होइन। म त भन्छु सुनको ठाउँमा बरु पहेँलो सुन्तला झन्ड्याएर हिँड्यो भने भोक लागेको बेलामा खाना पनि मिल्ने, रसिलो पनि हुने, पानीको पनि काम गर्ने, होइन? अनि अब त्यो कति पुग्यो आज सुन? लगभग 3.5 छ, लगभग 3.5। हे भगवान, मसँग हुने हो भने बरु काहीँ भित्रभित्र ठाउँमा एक कट्ठा जग्गा किन्थे हेर्नु, सुन किन्नुभन्दा चाहिँ। त सुनमा कलिको बास हुन्छ। कस्तो सुन? अब यहाँ फेरि सन्देह हुन्छ हेर्नु एउटा, किनकि भगवान कृष्णले विभूति योगको वर्णन गर्दै गर्दा गीतामा के भन्नुभयो? धातुनाम अस्मि काञ्चनम, धातुहरूमा सुन म हो भन्नुभयो। यहाँ परीक्षितले सुनमा पनि बास दिनुभयो। सन्देह भयो, कली हुन्छन् कि भगवानको बास हुन्छ त? त्यति बेला सन्तहरू भन्नुहुन्छ, जुन सत्कर्मद्वारा, एक नम्बरीद्वारा, दुई नम्बरी कर्म नगरिकन, कसैसँग नढाँटी, छलकपट नगरी आफ्ना पुरुषार्थको माध्यमबाट कर्म गरेर जोडेका यी सम्पत्ति स्वर्णहरू हुन्छन्, त्यहाँ भगवानको वास हुन्छ। तर अर्कालाई रुवाएर, अर्कासँग खोसेर, चोरेर, ढाँटेर, छलकपट गरेर कमाएका ती सम्पत्ति स्वर्णमा कलिको वास हुन्छ। कलिलाई बास दिनुभयो सज्जन। समय बित्दै बित्दै गयो। एक दिन राजा परीक्षितले एउटा सुन्दर मुकुटलाई शिरमा लगाएर आफ्नो शिकार खेल्नका लागि वनमा निस्किनु भएछ। यो राजाहरूको प्रक्रिया हो शिकार खेल्ने। उनीहरू आफ्ना आनन्दका निमित्त शिकार खेल्न जान्थे। जसरी हाम्रा बालबच्चाहरू आफूलाई आनन्दित दिलाउनका निमित्त, आनन्दपनका निमित्त बाहिर खेल्न कुद्न जान्छन्, कसैले कन्दुको क्रीडा गर्छन्, हैन? कसैले कबड्डी खेल्छन् होइन खेल्थे भन्नुपर्छ। आजकल आफ्नो आनन्दको लागि भित्र कुनामा पसेर मोबाइल हेर्छन्, हो कि होइन? पहिला पहिला हामीलाई आमा बुवा बाहिर खोज्न जानु पर्थ्यो अरे खेततिर नि, कहाँ छन् केटाकेटी, खान पनि आउँदैनन् भनेर। आजकल त्यो झन्झटै खत्तम भएको छ, कहाँ छन् भनेर खोज्न जानु पर्दैन, स्वरक्क एउटा कोठाको कुनामा गएर हेरेपछि थाहा भइहाल्छ यहीँ छन् भनेर। ती राजाहरू शिकार खेल्ने उनीहरूको क्रीडा हो। अब किनकि उनीहरू त बल खेल्न त कहाँ जान्थे त, कबड्डी खेल्न कहाँ जान्थे त राजाहरू? राजाहरूको आफ्नो सामर्थ्य अनुसारका, राज्य शासन अनुसारका उनीहरूका कर्म हुन्थे। ती कर्मको आधारमा उनीहरू शिकार गर्न जान्थे। एक दिन जाँदै गर्दा धेरै घना जङ्गलमा पुगेछन्, भोक लाग्यो, तिर्खा लाग्यो, मुकुट लगाएका थिए सुनको मुकुट। एउटा आश्रममा पुगेछन् जुन आश्रम शमीक मुनिको थियो। ऋषिवृन्द तपस्या गर्दै हुनुहुँदो रहेछ। राजालाई साह्रै तिर्खा लाग्यो। परबाट, हे ऋषिवर, मलाई तिर्खा लागेको छ, केही जल दिनुहोस्। मलाई भोक लागेको छ, केही खानाका लागि फल दिनुहोस्। म हजुरका आश्रममा आएको छु, म महाराज परीक्षित हो भनेर आफ्नो परिचय दिनुभयो। ती ऋषि तपस्यामा हुनुहुन्थ्यो, समाधिमा हुनुहुन्थ्यो, आँखा खोल्नु भएन, किनकि समाधिमा जब बसिन्छ संसारको याद हुँदैन। समाधिको आश्रित बन्छौँ जब हामी, तब त्यति बेला संसारको याद रहँदैन। आज हामीले समाधि बुझेनौँ। आज हामी एकछिन धुपबाती गर्न गयौँ भने के छ मुनि सबै थाहा हुन्छ हामीहरूलाई। तर समाधि यस्तो तत्त्व हो जसले संसारबाट हामीहरूलाई छुटाएर भगवानको शरणमा पुर्याइदिन्छ। समाधिमा हुनुहुन्थ्यो, बुझ्नु भएन। ती राजाले मुकुट लगाएको सुनको मुकुट जुन थियो जरासन्धकोबाट ल्याएको थियो। जरासन्धले अनेकौँ राजाहरूलाई बन्दी बनाएर हरण गरेको सुन, जुन सुनमा कलियुगको बास रहेछ, जुन मुकुटमा कलियुगको बास थियो, त्यही मुकुट लगाएर गए। अब राजालाई साह्रै रिस उठ्यो, हो हेर हेर राजा आएको देखेर केही स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर ढोङ्गी भएर बसेको। यो समाधि लागेको होइन, ढाँटेको छलेको होला। मृषा समाधि राहोत्सित, बेकारको झुटो समाधि लगाएको छ भन्ने लागेछ र यताउति हेर्नुभयो, केही देख्नु भएन। बाणको नोकले एउटा मरेको सर्पलाई उठाएर गलामा बेरिदिनु भयो र त्यहाँबाट हिँडे। एउटा शिष्य थिए गौरमुख नाम गरेका, उनले देखेछन्, दौडिएर गएर कौशिकी नदीमा स्नान गर्दै गरेका ऋषि शमीकका छोरा श्रृङ्गीलाई बताइदिए, ए मित्र, तिम्रा बुबालाई त एउटा राजा आएका थिए मुकुट लगाएर, राम्रा थिए, धनुष बाण हातमा लिएको राजाले बोलाउँदा बोलाउँदा गरे, गुरुदेवले सुन्नु भएन, समाधिमा हुनुहुन्थ्यो, मरेको साँप गलामा लगाइदिएर त्यहाँबाट हिँडे त भनेर जब सुनाए, त्यति बेला ती ऋषिलाई साह्रै रिस उठ्यो, ऋषिपुत्रलाई, ओहो कुन चाहिँ मूर्ख रहेछ, मेरा पिताजी समाधिमा हुनुहुन्थ्यो, समाधिमा तटस्थ अवस्थामा रहेको मेरा पिताजीलाई उसले दुर्बुद्धि सम्झेर, समाधिलाई झुटो सम्झेर आज मरेको सर्प गलामा भिर्दिएको छ भनेर साह्रै रिसाउनु भएर कौशिकी नदीको जललाई हातमा लिनुभयो। कौशिक्यापः उपस्पृश्य वाग्वज्रम विससर्जः, बाणी रूपी वज्र प्रहार गर्नुभयो। सज्जन हेर्नु, यो वज्र धातुले बनेको वज्र, तामा, पित्तल, फलाम, ती वज्र, ती हतियारले प्रहार गरेको छ भने त्यो चोटलाई मलमपट्टि लगाउन सकिन्छ। तर बाणी रूपी वज्र यदि कसैले प्रहार गरेको छ भने सज्जन, त्यो सम्झिँदै पछि दुःख हुन्छ, सम्झिँदै पछि पोल्छ। आज बाणी रूपी वज्र प्रहार गर्नुभयो। इति लङ्घित मर्यादं तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारं चोदितो मे ततद्रुहं। हे राजन, तिमी को हौ मलाई थाहा छैन, तर तिमीले मर्यादालाई नागेका छौ। तिमीले आफ्नो मर्यादालाई लागेर नागेर जुन मेरा बुबाको गलामा सर्प लगाइदिएको छौ नि, तिमी कुलङ्गार हौ, तिमीले आफ्नो कुलको मर्यादालाई याद गरेनौ, तसर्थ म तिमीलाई श्राप दिन्छु। आजको 7 दिनमा तिमीलाई तक्षक नाम गरेको सर्पले डसेर तिम्रो मृत्यु हुनेछ भनेर श्राप दिए। श्राप दिएर जल छोडिदिएर दौडिएर आएर आफ्ना बुबाको समीपमा बसे, रुन लागे। मुक्त कण्ठ रुरोध, रुन लागे। त्यो रोएको धेरै समय पश्चात जब समाधि खुल्ने बेला भयो, रोएको सुनेर ऋषिले आँखा खोल्नुभयो। के भयो बाबु भनेर आँखा काखमा राख्नुभयो छोरालाई। नानी के भयो, किन रोएको तिमी?
उनले बोल्न खोज्दा उनको बोली आएन, कण्ठ अवरुद्ध भयो। त्यति बेला शिष्यले बताइदिए, गुरुदेव राजन आउनुभएको थियो एक, तपाईँको गलामा सर्प लगाउनु भएर त्यही सर्पको द्वेषका कारणले उनले श्राप दिए। यसो हेरेको सर्प रहेछ, निकालेर बाहिर राखिदिनु भयो। को आएछन् भनेर आँखा बन्द गरेर ध्यान दृष्टिले हेर्नुभएको त राजा परीक्षित रहेछन्। आफ्ना पुत्रलाई समीपमा राख्नु भएर भन्नुभयो, बाबु तिमीले साह्रै गल्ती गर्यौ, तिमीले आजसम्म नगरेको गल्ती गर्यौ। तिमीले जुन राजालाई श्राप दिएका छौ नि, ती राजा अधार्मिक होइनन्, ती राजा धार्मिक हुन्। ती राजा कसैको अपमान गर्ने होइनन्, तिनले कसैको कुभलो चिताउँदैनन्। तर तिनको शिरमा जुन राखिएको मुकुट छ त्यो मुकुटमा कली बसेको हुनाले कलीको प्रभावले गर्दा तिनको त्यति बेलाको बुद्धि त्यस्तो भयो। तर तिमीले श्राप दिएर नबुझिकन श्राप दिएर गल्ती गर्यौ। आजबाट उपरान्त धर्मलाई बचाउनुपर्छ, धर्मलाई सदैव संरक्षण गर्नुपर्छ भन्ने शासक संसारमा कहिले पनि हुँदैनन्। आजदेखि उपरान्त यी परीक्षित पश्चात धार्मिक राजा हुँदैनन्, सबै अधार्मिक हुन्छन्। आफ्ना संस्कार, संस्कृति, मूल्य, मान्यता सबैलाई त्यागेर केवल आफ्नो जीविकोपार्जन गर्नका निमित्त तत्पर रहने राजा हुन्छन्। असंस्कृता, क्रियाहीन, जो क्रियादेखि, आफ्ना कर्मदेखि, पुर्खौली कर्मदेखि वञ्चित हुन्छन्, सबै म्लेच्छहरू हुन्छन्, अर्काको धर्मको अनुकरण गर्नेवाला हुन्छन्, आफ्ना धार्मिक धर्मको अनुकरण गर्नेवाला अनुयायी कोही पनि हुँदैन। तिमीले गल्ती गर्यौ। गौरमुख नाम गरेको शिष्यलाई बताउनु भयो, जाऊ गएर केही सत्सङ्ग सुनाऊ। गौरमुख नाम गरेको शिष्य गए। जब राजा परीक्षितले आफ्ना महलमा गएर मुकुट खोल्नुभयो, उहाँलाई पछुतो भयो, पश्चाताप भयो, मैले के गरेँ लौ न, किनकि जब कलिरूपी मुकुट त्यहाँबाट हटो, शिरमा सवार भएको कली पनि निस्क्यो, मैले गल्ती गरेछु आज, अब म के गरौँ कसो गरौँ भनेर त्यहाँबाट आफ्ना ती छोरा जन्मेजयलाई आफ्नो राज्य सुम्पिनु भएर आफ्नी पत्नीसँग इरावतीसँग पनि त्यहाँबाट बिदा मागेर आफ्नी पत्नीसँग बिदा माग्नुभयो र बिदा मागेर अगाडि बढ्दै जानुभयो। अब म के गरौँ कसो गरौँ, गएर सुकताल नाम गरेको क्षेत्रमा गएर बस्नुभयो। सारा सारा ऋषिहरू सबै सबै आए। गौरमुख नाम गरेको शिष्यले आएर बताइदिए, राजन तिम्रो 7 दिनमा मृत्यु हुँदैछ, 7 दिनमा तर्ने उपाय केही गर। राजा परीक्षित छक्क पर्नुभयो, म चाहन्थे अहिले नै मरौँ, मलाई बाँच्न मन छैन अब, किनकि मैले आफ्नो परिवारको, मेरो कुलको मर्यादालाई नागे। मेरा परिवारले, मेरो कुलले, मेरा पुर्खाले जुन ऋषिहरूको सदैव पाउको सेवा गरेका थिए, चरण अमृतलाई पान गरेका थिए, सदैव ब्राह्मणका भक्त बनेर बसेका थिए, उनीहरूलाई मैले आज अपमान गरेको छु। मेरो त शिर अहिले झर्नु पर्थ्यो, काटिनु पर्थ्यो, म मर्नु पर्थ्यो, तर ऋषिले मलाई कृपा गर्नुभयो, मलाई 7 दिनको समय दिनुभयो भनेर आज सुकताल नाम गरेको क्षेत्रमा गए। सारा सारा ती ऋषिहरू सबै दौडी दौडी राजालाई श्राप परो हरे भनेर अनेक अत्रि वशिष्ठ च्यवन शरद्वान नरिष्ट नेमिरे भृगुरङ्गिरास, अत्रि वशिष्ठ भृगु अङ्गिरा पराशर आदि गरेका, जन्मेजय आदि गरेका ती ऋषिहरू सबै सबै गए। राजाले भन्नुभयो, म धन्य रहेछु आज, हे गुरुवर हो, हजुरहरू आउनुभयो, मैले ऋषिको अपमान गरेँ तर पनि तपाईँहरू आउनुभयो, म 7 दिनमा मर्दैछु, मैले सुने, मैले के गर्नुपर्छ प्रश्न गर्नुभयो। कसैले केही बोल्न सक्नु भएन। त्यति बेला सज्जन जब यस्ता प्रश्न गरियो त्यति बेला सुन्दर बेलामा तत्राभवद् भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षा अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्य बालैरवधूतवेष। त्यसै बेलामा भवत भगवान व्यासपुत्र भगवान व्यासनन्दन शुकदेवजीको आगमन भयो। बोले शुकदेव भगवानको जो अलक्ष्य लिङ्गो, जो कुनै स्त्री पुरुषको लिङ्गबाट यो स्त्रीलिङ्गी हो यो पुलिङ्गी हो भन्ने कुराको भाव विकार कुनै भावै जसको मनमा छैन, बालै जो बालक हुनुहुन्छ, अवधूत भेष, अवधूतको भेषमा एउटा लङ्गोटी मात्रै लगाउनु भएको छ, शरीरमा कौपिन लगाउनु भएको छ, बाँकी शरीरमा कुनै वस्त्र छैन।
त्वं द्वष्ट्यवर्षं सुकुमार पादम। कति उमेरको हुनुहुँदो रहेछ भन्दा षोडश वर्षम, 16 वर्षको हुनुहुन्थ्यो। तर सुतजी महाराजको शब्द चातुर्यलाई विचार गर्नुहोस्, उहाँले भन्नुभयो द्वि अष्टवर्षम, 8 दुनी 16, हो कि होइन? 16 वर्ष, 16 वर्ष भन्नु भएन। किन? किनकि डाइरेक्ट यदि 16 वर्ष भन्ने हो भने 16 वर्षको व्यक्तित्वमा हृदयमा विकार भएको हुन्छ, हृदयमा मैला भरिएका हुन्छन्, काम क्रोध लोभ मोह भरिएको हुन्छ। तर सानो बच्चा जो छ 8 वर्षको, उनमा कुनै विकारहरू हुँदैन थियो। त्यसैले गर्दा भन्नुभयो द्वि अष्टवर्षम, 8 दुनी 16, 16 वर्षका करोड बाहुं शपकोलगात्रम, बडा सुन्दर दिव्य हातहरू रहेको छ, सुन्दर गालाहरू रहेका छन्। दिगम्बरम, शरीरमा कुनै पनि प्रकारका अम्बर वस्त्र छैन, केवल कौपिन लगाउनु भएको छ। प्रलम्ब बाहुम, लामा लामा जसका हातहरू रहेका छन्, निला निला जसका स्वरूप रहेका छन् र सबैको मनलाई मोहित गर्दै स्त्रीहरू, ती नारीहरू, ती देवीहरू गिज्याउँदै उनीहरूलाई नङ्गा बाबा आयो, नङ्गा बाबा आयो भन्दै पछि पछि गिज्याउँदै कुदिरहेका छन्। कुनै आपत्ति छैन, कुनै मतलब छैन, स्त्री आउन् कि पुरुष आउनु, कहीँ केही छैन। त्यस्ता व्यक्ति आउनुभयो। सबैजना उठेर शुकदेव भगवानको स्वागत गरे। राजा छक्क पर्नुभयो, होइन को रहेछन् यस्ता? राजाले विचार गर्नुभयो, यदि गुरुहरू सबैले सम्मान गर्दै हुनुहुन्छ भने पक्कै सम्मानका हकदार छन्। आफू पनि उठ्नुभयो। सविष्णुरातो तिथय आगताय तस्मै सपर्यां शिरसा जहार ततोऽनुवृत्ता यबुदास्त्रियोर्भका महासनेशो पविवेश पूजित। कति सुन्दर कुरा। सविष्णुरातो तिथय आगताय, अतिथि आएको देखेर विष्णुरात पनि उभिनुभयो। अतिथि आउनुभयो, जसको तिथि मिथि हुँदैन, न तिथि ती अतिथि, जसको आउनेको तिथि मिति हुँदैन उनीलाई के भनिन्छ? अतिथि भनिन्छ। आजकल अतिथि कोही पनि हुँदैन। कहाँबाट हिँडेको, म हिँडेँ है भनेर फोन गरौँ, कहाँ आइपुगेको सबै थाहा हुन्छ। तर शुकदेव भगवान कहाँबाट आउनुभयो, कसरी आउनुभयो, कसैलाई थाहा भएन। अतिथिको आगमन भयो। ती विष्णुरात परीक्षित उठेर सम्मान गरे र सम्मान गरेर उनले प्रश्न गरे, अहो अद्य वयं ब्रह्मन् सत्सेव्या छत्रबन्धन। हे ब्रह्मन, आज हजुरको सेवा गर्न पाउनु म क्षत्रिय बन्धुलाई तपाईँले बडा कृपा गर्नुभयो, किनकि म पतित हुँ, मैले सन्तको अपमान गरेको छु, तर हजुर अतिथिका रूपमा आउनुभएको छ। आज हजुरहरूको सङ्गतिले तीर्थको सेवा गर्ने मैले सुन्दर अवसरलाई पाएको छु, जसको स्मरण मात्रले सारा संसारका ती कलमशहरू नाश भएर जान्छन्। त्यस्ता हजुर आज मेरा समीपमा आउनुभएको छ। किं पुनर्दर्शन स्पर्श पाद शौचासनादेवी, दर्शन स्पर्श अनि पाउको धुलोलाई मैले शिरमा लगाउन पाउँछु। हे भगवान, तपाईँको सान्निध्यतालाई मैले पाएँ, तसर्थ प्रभु हजुर आएर माथि ठुलो कृपा गर्नुभएको छ। एउटा कुरा सोध्न चाहन्छु म। अथ पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं। एउटा कुरा सोध्न चाहन्छु हे परम गुरु, हे योगीहरूका पनि योगी स्वामी भगवान, हजुरलाई म पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। मरणधर्मा व्यक्तिले के गर्नुपर्छ, कसको सेवा गर्नुपर्छ, कसको यजन गर्नुपर्छ, कसको पूजन गर्नुपर्छ? जो व्यक्ति 7 दिनमा मर्दैछन्, हामी सारा गृहरूपी बन्धनमा फँसेका छौँ। भगवान, हजुर जस्ता सन्त एक ठाउँमा गाई दुने समयसम्म मात्रै बस्नुभयो भने पनि त्यो घर तीर्थ बन्दछ। अब मैले हजुरलाई सोधेको छु, मेरो प्रश्नको जवाफ दिनुहोस्। म्रियमाणस्य किं कर्तव्यम?
7 दिनमा व्यक्ति मर्दैछन् भने त्यो मर्ने व्यक्तिले के गर्नुपर्छ भनेर सुन्दर प्रश्न राजा परीक्षितले गर्नुभयो। त्यति बेला शुकदेव भगवान बोल्न लाग्नुभयो सज्जन। अब आएर द्वितीय स्कन्धमा शुकदेव भगवानले आफ्नो वाणी प्रारम्भ गर्नुभएको छ, शुभारम्भ गर्नुभएको छ। आउनुहोस्, द्वितीय स्कन्ध शुकदेव भगवानको वाणीलाई शुभारम्भ गर्नु। सुन्नुभन्दा पूर्व सुन्दर भजनमा आनन्दित बनौँ, नाचौँ, गाउँ, तत्पश्चात अगाडि चर्चा गर्छौँ। बालमुकुन्दलालको
जय हो। ल अब यो भजनमा नाचौँ है सबैजना। ए आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ। नाचौँ है अब। राधे।
हरि बोल।
ए आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हो कि होइन? नाचौँ है राधे।
सते प्रश्न कृतो लोकहितं नृप आत्मवित्सम्मत पुंसा श्रोतव्यादिषु यः पर। समादरणीय सज्जन, राजा परीक्षितले जब 7 दिनमा कोही व्यक्ति मर्दैछन् भने त्यो व्यक्तिले के गर्नुपर्छ भन्ने प्रश्न गरे। त्यति बेला शुकदेव भगवान भन्न लाग्नुभयो। शुकदेव भगवान भन्नुहुन्छ, वरियाने सते प्रश्न। बाबु, हे नृप, हे राजन, ए सते प्रश्न, यो जुन तिमीले प्रश्न गर्यौ नि त्यो अत्यन्तै राम्रो छ, अत्यन्तै सुन्दर छ। ल के का लागि गर्यौ? कृतो लोकहितं नृप, लोकहितका लागि, आफ्नो लागि होइन, लोकहितका लागि तिमीले प्रश्न गरेका छौ। किन लोकहित भन्नुभयो भने उनले भनेका छन् 7 दिनमा मर्ने व्यक्तिले के गर्नुपर्छ। अब 7 दिनमा मृत्यु परीक्षितको मात्रै त हुँदैन होला, होइन? हाम्रो पनि त 7 दिनमा हुन्छ नि, कि 8 दिन बनाएको छ फाल्टै हामीहरूले? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday अनि स्याटरडे। त्यहाँदेखि अर्को अरू कुनै डे छ? पछाडि भ्यालेन्टाइन डेहरू फाल्टै हो फेरि, हेर्नु होइन, त्यो त फाल्टै हो नि त। त्यहाँ पनि 7 दिन छन् नि त, हो कि होइन? त्यो पनि फागुन 7बाट सुरु हुन्छ होइन कि कतिबाट हो? फागुन 2मा सकिन्छ पो त साँच्चै, फेब्रुअरी 7बाट चाहिँ होला सायद। 7 त 7 रहेछ त्यहाँ पनि। भनेपछि जता घुमाए पनि 7 7 रहेछ, आठौँ दिन रहेन रहेछ। त्यसैले भन्नुभयो कृतो लोकहितं नृप, लोकहितका लागि राजन तिमीले प्रश्न गरेका छौ, तसर्थ तिमीले बडा सुन्दर कुरा गर्यौ। हे राजन, संसारका प्रत्येक व्यक्तिहरू अनेक अनेक कर्ममा फँसेका छन्। नृणाम सन्ति सहस्र छ।
सुनेर गर्नुपर्ने कुराहरू धेरै छन्, देखेर गर्नुपर्ने जान्नुपर्ने कुराहरू धेरै छन्, तर संसारका व्यक्ति त्यो हुँदाहुँदै पनि नदेखे जस्तो बनेका छन्। कति राम्रो कुरा गर्नुभयो। अपश्यत आत्मतत्त्वं गृहेषु गृहमेधिना। देख्दा देख्दै पनि अन्देखा बनेका छन्, जान्दा जान्दै पनि अन्जान बनेका छन्, बुझ्दा बुझ्दै पनि अबुझ बनेका छन् भन्नुहुन्छ। अपश्यत नदेखे जस्तो भएका छन्, बुझाउन खोजो बुझेका छन् तर नबुझे जस्तो गर्दछन्। संसारका व्यक्ति त्यस्ता बनेका छन्। हे राजन, किन? किनकि यो गृहरूपी बन्धनमा बाँधिएका छन्, घर गृहस्थी रूपी बन्धनमा बाँधिएका छन्। यदि घर गृहस्थी रूपी बन्धन नहुने हो भने हामी स्वतन्त्र हुन्थ्यौँ होला। हामी स्वतन्त्र भएर आफ्ना बुद्धिले भ्याएसम्मका कर्म के के छ गर्थ्यौँ होला। सोच्थ्यौँ होला म एउटाको ज्यान पाल्नु छ, जे गरे पनि भइहाल्यो नि भन्थ्यौँ होला। दुई चार दिन घर नआउँदा पनि कसैलाई केही चिन्ता हुन्थ्यो होला र? हुँदैन थियो नि त। तर जब हामी गृहस्थी हुन्छौँ, बढ्छौँ, ठुला हुन्छौँ, विवाह गर्छौँ र जब पत्नी हुन्छन्, सन्तानहरू हुन्छन्, तत्पश्चात हामी त्यो स्वतन्त्रताबाट अब वञ्चित हुन्छौँ। हामी शरीर स्वतन्त्र भए तापनि व्यवहारिक र मानसिक पक्षबाट स्वतन्त्र हुँदैनौँ। धेरै कुरा सोच्न थाल्छौँ हामी। काहीँ जाँदैछौँ भने अब फर्किएर आइएन, घरमा समयमा पुगेन भने मेरो लागि चिन्ता गरेर बस्ने कोही छ घरमा भन्ने हुन्छ हामीहरूलाई। हामी पराधीनतालाई स्वीकार गर्छौँ। त्यसैले गृहेशो गृहमेधिनाम, घर रूपी जब बन्धनमा हामी बाँधिन्छौँ नि, यस्ता व्यवहारिक कुराहरूले हामीहरूलाई के गर्छ? बाँध्छ, गिजोल्छ। अब म घर नजाउँ भने के हुन्छ होइन? आज नजाउँला, रात परेको छ, ठिकै छ, खाना पाइएला, भोलि बिहान त डन्ठा लगाउँछन् फेरि। त्यो विचार गर्नुपर्छ अरे। तसर्थ व्यक्तिहरूले संसारलाई कुटुम्ब भरण पोषणमा मात्रै लागेका छन्। सबै कुरा देखेर निद्रया ह्रियते नक्तं व्यवायेन च वावय दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा निद्रया ह्रियते नक्तं व्यवाहेन च वावय। संसारको भरण पोषणमा लागेको छ, दिनभरिको समयसम्म खुवाउनु पर्यो, पिलाउनु पर्यो, काम गर्नु पर्यो, आय स्रोतको माध्यम खोज्नु पर्यो, अनि रातभरि आएर मदन निद्रामा व्यस्त भएको छ, सुतेको छ, आनन्दले रमाएको छ। दिवाचार्थे हयारा, कुटुम्बको भरण पोषणमा लागेको छ राजन दिनभरि। सारा संसारमा यस्तै छ भन्ने जानेको छ। कति हौ कतिलाई काँधमा लगाएर सागरसम्म पुर्याएको थाहा छ, आमालाई पुर्यायौँ, हजुरबुवालाई पुर्यायौँ, सबैलाई पुर्याउँ थाहा छ। तर त्यस्तो हुँदाहुँदै पनि तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति, सबै कुरा जानेर पनि नजाने जस्तो बनेको छ, देखेर पनि नदेखे जस्तो बनेको छ। पश्यन् अपि न पश्यति। त्यसैले गर्दा हे राजन, हे भारत, तिमीले सदैव भगवान हरिको चिन्तन गर, भगवानका गुणलाई सुन्ने बानीको विकास गर, सुनेर कीर्तन गर, मनन गर, चिन्तन गर, अनि मात्रै तिमीले वास्तविक तत्त्वलाई प्राप्त गर्न सक्छौ। हेर, जन्मको सबैभन्दा ठुलो लाभ भनेकै भगवानको स्मृति हो। मानव चोला पाएको सबैभन्दा ठुलो लाभ भनेकै अन्तिम समयमा भगवानको स्मरण हुनु हो सज्जन। प्राय गरेर मनुष्यहरू आफ्नै कर्ममा निवृत्ति बनेका हुन्छन्। तसर्थ ती कर्मदेखि ती कर्तव्यमा रुमलिएका व्यक्तित्वले परम कर्तव्य पनि छ है भन्ने जान्नु त्यो जन्मिएको सार बुझ्नु हो। मलाई हेर न, भगवानको चिन्तन, भगवानका गुण कति सामर्थ्यशाली छ। मलाई हेर त राजन, म ब्रह्मको चिन्तन गर्दै थिएँ। ब्रह्म भनेको निर्गुण हुन्छ, ब्रह्म भनेको निराकार हुन्छ।
ब्रह्म सगुण हुँदैन, ब्रह्मको गुण देखिँदैन, ब्रह्मको स्वरूप यस्तो छ भन्ने कसैले भन्न सक्दैन। साकार हुँदैन, आकार हुँदैन ब्रह्मको। हामीले नबुझेको हुनाले गर्दा हामीलाई दर्शन दिन सगुण र साकार बनेर त्यही ब्रह्महरू विभिन्न रूप लिएर हाम्रा अगाडि देखिनुहुन्छ। राजन मलाई हेर, परिनिष्ठितोपि नैर्गुण्यो उत्तम श्लोकलीलया गृहीत चेता राजर्षे आख्यानं यदधीतवान्। म परिनिष्ठित सत्तामा थिएँ, निर्गुणको चिन्तन गर्दै थिएँ, उत्तम श्लोकको चिन्तन गर्दै थिएँ, तर भगवानका स्वरूप र भगवानको स्वभावले गुणले मलाई तानेर लिएर गयो। त्यसैले गर्दा हेर राजन, भगवानको सुन्दर गुणको चिन्तन गर, कीर्तन गर, तिमीलाई कुनै पनि चिन्ता हुँदैन। राजा परीक्षित भन्छन्, भगवान मसँग त 7 दिन छ, के गरौँ? मात्रै 7 दिन हो, त्यति 7 दिनको समयमा कसरी चाहिँ तर्ने त? त्यति बेला भन्नुहुन्छ, यदि इच्छा शक्ति बलवान छ भने 7 दिन त बहुत हो, एकै मुहूर्त पनि काफी हुन्छ, तर इच्छा शक्ति हुनुपर्छ, म गर्छु भन्ने मनोबल हुनुपर्छ, म गर्छु भन्ने आत्मनिष्ठ हुनुपर्छ, आत्मबल बढ्नुपर्छ, जुझारू हुनुपर्छ, प्रयत्नशील हुनुपर्छ, उद्यम गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ, अनि प्राप्त गर्न सकिन्छ। तर सुरुमै केही काम आइलाग्यो, लो म त सक्दिनँ यो चाहिँ गर्न भनौँ भने त्यो पुरा हुँदैन। जब इच्छा शक्ति बढेर आउँछ नि, त्यति बेला हरेक कार्य पूर्ण हुन्छ। भगवानले भन्नुहुन्छ, अरे तँ चिता म पुर्याउँछु। त्यसैले चिताउनुपर्छ, सोच्नुपर्छ। सारा संसारमा पुरा नहुने कर्म छैन सज्जन। इच्छा शक्ति बलवान छ भने राजन 7 दिनको कुरा छोडिदेऊ, एकै मुहूर्त काफी हुन्छ, धेरै चाहिँदैन भगवानलाई प्राप्त गर्न। तर भित्र भाव शुद्ध हुनुपर्छ, इच्छा शक्ति भित्रबाट अर्काले आङ्कुशी लगाएर तान्दा हुँदैन सज्जन। ए आउनु न, आउनु, सुनिदिनु न हाम्रो लागि, बसिदिनु न, गरिदिनु हाम्रो लागि, हुँदैन त्यसरी। म मेरा लागि गर्नुपर्छ, मैले गरेको मैले प्राप्त गर्ने हो, मेरा लागि गर्ने हो भनेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हुन्छ सज्जन। हेर्नु न, हामी आमा दिदीबहिनीहरू अरू बेला यादै गर्दैनौँ, तर तीज आएपछि त्यो तीजको व्रत लिन कसैले रोक्न सक्छ हामीहरूलाई? सक्दैन त। अरू बेला कहिल्यै पर्दैन व्रत सर्त भनेर हिँड्ने ठिटीहरू पनि होइन, कुदिरहने। जब तीज आउँछ साडी चुडो लगाएर भगवानको पूजन गर्न बिहानै स्नान गर्न जान्छ, भगवानको पूजनमा तल्लीन हुन्छन्, दिनभरि व्रत बस्छन्, भाव शुद्ध बनाउँछन्। अरू बेला त याद हुँदैन, तर त्यति बेला के भयो? इच्छा शक्ति बलवान भयो। अरू बेला भोक लाग्छ, यति बेला यहाँ बसौँ न भनौँ भने होइन, सकिँदैन। तर त्यति बेला भोक पनि लाग्दैन, त्यति बेला तिर्खा पनि लाग्दैन, त्यति बेला कुनै पनि प्रकारका विकार आउँदैन। किन? किनकि मनमा इच्छा शक्ति बलवान बनेर आएको हुन्छ। मैले गर्नुपर्छ, यो मेरा लागि हो, मैले यसका लागि गर्नुपर्छ भन्ने त्यो विश्वास बढेर आउँछ सज्जन। त्यसैले गर्दा राजन, तिमीमा पनि विश्वास तिमी वृद्धि गर, इच्छा शक्तिलाई बढाऊ। एक मुहूर्तमा खट्वाङ्ग नाम गरेका राजाले भगवानलाई प्राप्त गरेका थिए, हरिको पदलाई प्राप्त गरेका थिए भने तिमीसँग त अझ 7 दिन बाँकी छ, किन चिन्ता गर्छौ? तसर्थ हे राजन, तिमी केही कुराको अभ्यास गर। 4 कुराको तिमीले अभ्यास गर्नुपर्छ भनेर चर्चा गर। 4 कुराको अभ्यास गर, 4 कुराको अभ्यास गर बाबु भन्नुभयो। के के? पहिला तिमी आसनलाई जित। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय। आसनलाई जित, जितासन। हेर्नु है, 4 कुराको अभ्यास गर्नु भन्नुहुन्छ। पहिलो खुड्किलो हो नि यो। पहिलो खुड्किलो के हो? अभ्यास।
अभ्यास गर्ने बानीको विकास गर्नुपर्छ। जुनै कुरामा तपाईँका घरमा सानो नानी छन्, पढ्न मान्दैनन्, होइन? हामी सबैका छन् नि त। पढ्न बस न भनौँ भने हतार हतार होमवर्क गर्छन्, त्यहाँदेखि भइहाल्यो। तर बिहानै उठाएर आफू लागेर दैनिकी रूपमा हामीले अभ्यास बनाउनुपर्छ। 10 मिनट सुरु धेरै गर्नु हुँदैन, एकैचोटि 1-1.5 घन्टा राख्यो भने त दिगदार हुन्छ नि त बच्चाहरूलाई। त्यसैले 10 मिनटबाट सुरु गर्नुपर्छ। अभ्यास गर्दै जाने। त्यसैले यहाँ अभ्यास बताउनु भयो, 4 कुराको अभ्यास गर तिमीले। पहिला आसनलाई जित, जितासनो, आसन जित। तिमी जुन आसनमा बस्छौ नि बाबु, त्यही आसनमा स्थिर भएर बस। पद्मासनमा बस्छौ भने पद्मासनमै बस, सुखासनमा बस्छौ भने सुखासनमै बस। तर जुन आसनलाई तिमीले स्वीकार गरेका छौ 2-4 घन्टा त्यही आसनमा बस, तल माथि नगर। हामी त पहिलो खुड्किलोमा पनि रहेन रहेछौँ। ल हेर्नु, हामी यतिका समय भयो, कोही 25 पुग्यौँ, कोही 30, कोही 40, कोही 50, तर पहिलो खुड्किलो पनि हामीले पार गरेका रहेन रहेछौँ। के गर्यौँ त हामीले जीवनभरि? के गर्यौँ? जिन्दगीभरि कार्य गर्यौँ, जिन्दगीभरि अनेक प्रकारका कर्म गर्यौँ, परिवारको भरण पोषण गर्यौँ, सबै कुरा गर्यौँ, तर हामीले आजसम्म भगवानलाई प्राप्त गर्ने सर्वसुलभ साधनको अभ्यास कहिल्यै गरेनछौँ। एउटा आसनमा 2-4 घन्टा बस्नुपर्छ। हामीलाई त एकछिन बसो, लौ न घुँडा कता लानु, के गर्नु, भए पनि काँधमा लगेर हाल्न पाए पनि हुन्थ्यो भने जस्तो लाग्छ। आसनलाई जित्नुपर्छ सबैभन्दा सुरुमा। जितासनो जितश्वासो, श्वासलाई जित्नुपर्छ। दोस्रो श्वास, श्वासलाई जित्न प्राणायामको आश्रय लिनुपर्छ। आज हामीहरूलाई योग सिकाउने गुरुहरूले प्राणायाम सिकाउनु भएको छ। प्राणायाम हामीहरूले गर्नुपर्छ। पूरक, कुम्भक, रेचक, अनुलोम विलोमको माध्यमबाट श्वासलाई जित्नुपर्छ। प्राणायामं परम बलम। प्राणायामले हामीलाई बडा बल दिन्छ। यदि हामी प्राणायाम गरेर श्वासलाई जित्ने प्रयत्नशील भएर लागेका छौँ, त्यो अभ्यास गर्दैछौँ भने हाम्रो स्वरूप परिवर्तन हुन्छ। हाम्रा शरीरमा त्यो के के लगाएर रातो रातो बनाउनु पर्दैन सज्जन। त्यो एकाग्रता, ती कर्मको अभ्यास गर्दैछौँ भने हाम्रा स्वरूप त्यत्तिकै राम्रा हुन्छन्। कसैको शरीर स्वरूप देख्नु भएको छ नि, रातो रातो हुन्छ, केही लगाएको होइन त्यो। त्यो त समाधि, त्यो योगको माध्यमबाट, प्राणायामको माध्यमबाट त्यो ऊर्जा जागृत हुने कुरा हो। दोस्रो श्वासलाई जित्नुपर्छ। तेस्रो जितसङ्ग, कि त असङ्ग हुनु पर्यो, कसैको सङ्गतै गर्नु भएन, कसैको सङ्गत गर्नु भएन। सङ्गत गर्नुहुन्छ भने राम्रा व्यक्तिको सङ्गत गर्नु पर्यो। राम्रा व्यक्ति जो सत्सङ्ग गर्छन्, जो भगवानको चिन्तन गर्छन्, जो राम्रा सतशास्त्रको चिन्तन गर्छन्, त्यस्ता व्यक्तिको सङ्गत गर्नुपर्छ। उनीहरूको सङ्गतले तपाईँलाई बिस्तारै बिस्तारै त्यही लाइनमा ल्याइदिन्छ, होइन? एउटा सुर्ती मार्ने व्यक्ति, एउटा चुरोट पिउने व्यक्तिको सङ्गतमा हिँड्यो भने 2-4 दिन हिँड्दा उसले पनि बिस्तारै बिस्तारै थाल्छ कि थाल्दैन? थाल्छ। अनि नराम्रो दुर्व्यसनमा फसेको व्यक्तिको सङ्गतले दुर्व्यसनी बनाउँछ भने सत्सङ्गमा डुबेको व्यक्तिले सत्सङ्गी कसरी बनाउँदैन होला र? बनाउँछ। त्यसैले कि त असङ्ग हुनु, कि त जितसङ्ग हुनु। त्यो असङ्गलाई जित्ने हुनुपर्दछ। जितेन्द्रिय र इन्द्रियलाई जित्नुपर्छ। इन्द्रियलाई जित्नुपर्छ। तपाईँको आँखाले हेर्न खोजेका कुरा तपाईँले हेर्ने होइन, तपाईँले हेर्न खोजेका कुरा आँखाले हेरोस्। तपाईँलाई राम्रो लाग्ने कुरा कानले सुनोस् न। ओहो, मलाई त पुराण सुन्न मन लागेको छ, सन्तोष दाजुले पुराण लगाउनु भएको छ, निम्तो गर्नुभएको छ, पुराण सुन्न जाउँ जाउँ लागेको छ भनेर भित्र भाव जागृत भइरहेको छ। तर कान चाहिँ भन्छ होइन हो, तल त एउटा कलाकार आउँछन्, ज्योति मगर आउँछ अरे, जाउँ उतै जाउँ भन्दैछ, उहाँ जाउँ भन्छ कानले, उता नि गीत सुन्नलाई।
आँखाले पनि होइन उतै जाउँ भन्दैछ, अनि हामी उतै गयौँ भनेपछि हामी इन्द्रियलाई जितेका होइन रहेछौँ। तर होइन, त्यसलाई त्यागेर हामी पुराणमा आयौँ भने हामी इन्द्रियबाट पूर्ण रूपमा विजय प्राप्त हुन्छौँ। चार कुराको अभ्यास। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिया स्थूले भगवतो रूपे मनसन्धारये धिया। चार कुराको अभ्यास गरेर स्थूल रूप भगवानको र सूक्ष्म रूप भगवानको पनि चिन्तन गर्नुपर्छ, मनलाई त्यता लगाउनुपर्छ। जो सूक्ष्म रूप भगवान हुनुहुन्छ जो साना रूपमा, र जो स्थूल रूप हुनुहुन्छ जो सारा संसारका रूपमा, जुन भगवानको स्थूल रूप यो संसार हो, हेर्नु विशाल रूप भगवानको यो संसार। पातालमे तस्य हि पादमूलम पतन्ति पार्ष्णि प्रपदे रसातलम। यो अतल वितल सुतल तलातल रसातल महाताल पाताल भूर्भुवः स्वः मह जन तप सत्यलोक जो छ यो भगवानको स्थूल रूप हो। यो भगवानका स्थूल रूपको बारेमा चर्चा गर्नुभयो। र भगवानका सूक्ष्म रूप जीवित मन्दिरम, यो जीवित मन्दिर जो छ, यो देहहरू जो छ, यो भगवानको सूक्ष्म रूप हो। यसरी स्थूल रूप भगवानको र सूक्ष्म रूप भगवानको चिन्तन गर्नुपर्छ। त्यसको चिन्तन गरेर त्यसको आश्रित हुँदा मात्रै हामीले जीवनलाई कल्याणलाई प्राप्त गर्न सक्छौँ। र सत्य मुक्ति र क्रममुक्तिको बारेमा चर्चा गर्नुभयो। सत्य भनेको डाइरेक्ट प्रत्यक्ष रूपमा र क्रम भनेको क्रमगत रूपमा। हामी यहाँबाट काठमाडौँ जानु पर्यो भने चन्द्रगढीबाट चिलगाडीमा स्वाट्टै होइन, 45 मिनटमा ठप्लक्कै एयरपोर्टमा। यो भयो सद्यो मुक्ति। तर होइन, हामीहरूलाई त यसरी माथि माथिबाट जानु होइन, हामीलाई सारा संसार हेर्दै हेर्दै जानु छ, डुल्दै डुल्दै सबै हेरेर कहाँ कस्तो स्थान रहेको छ, कति पुल रहेछन्, कति नदी रहेछन्, कति जङ्गल रहेछन्, मार्ग कस्तो रहेछ, बाटो कस्तो रहेछ, राम्रो नराम्रो सबै निहार्दै जानु छ, सबै बुझ्दै जानु छ भन्ने लाग्छ भने त्यो हो क्रममुक्ति। त्यसरी सत्यमुक्ति र क्रममुक्तिको बारेमा चर्चा गर्नुभयो र अगाडि कुन देवताको यजन गर्दा कस्तो फल प्राप्त हुन्छ भनेर यहाँ चर्चा गर्नुभएको छ। रूपाभिकामो गन्धर्वान, कति सुन्दर कुरा गर्नुभयो हेर्नु त। कसैलाई राम्रो हुन मन लागेको छ भने होइन, हामीलाई त्यही त मन लाग्छ नि। सबैभन्दा धेरै माया संसारमा हेर्नु कसको लाग्छ? कसको लाग्छ कि के को लाग्छ भन्नु त? सबैभन्दा धेरै प्रेम आमाको लाग्छ भन्दै हुनुहुन्छ यहाँबाट। कोही भन्नुहोला होइन मलाई त छोराको लाग्छ, कसैले भन्नुहोला छोरीको लाग्छ, कसैले भन्नुहुन्छ होइन मलाई त मेरा उनकै लाग्छ भन्ने लाग्छ। तर होइन, संसारमा यदि सबैभन्दा धेरै प्रेम यदि केहीको लाग्छ र कसैको लाग्छ भने त्यो आफ्नो शरीर। आफ्नो शरीरभन्दा धेरै माया हामी कसैलाई पनि गर्दैनौँ सज्जन। जतिसुकै आमा भए पनि भने पनि, छोराछोरी भने तापनि भुइँचालो आइदियोस् त, त्यति बेला आमा कहाँ हुनुहुन्छ भन्छौँ र हामीहरूले। मेरो छोरी यहाँ त्यो छेउमा काखमा बोकेको साना सानै छन् भने बोकेर कुदो ठिकै छ, तर आफू पहिला कुद्छौँ। आफू पहिला कहाँ उता चौरतिर पुग्छौँ र ए खोइ खोइ त ला लु न छोडिएछ नि कहाँ गयो, अनि विचार हुन्छ। त्यसैले सबैभन्दा धेरै माया आफ्नै शरीरको लाग्छ, सबैभन्दा धेरै प्रेम आफ्नो शरीरको गरिन्छ। त्यसैले शरीरलाई राम्रो बनाउनु छ, रूप राम्रो बनाउनु छ भने हामीहरूले गन्धर्वको यजन गर्नुपर्छ। रूपाभिकामो गन्धर्वा। त्यसैले त जो राम्रो छ नि त्यसलाई हो मोरो गन्धर्वै रहेछ भन्छौँ नि हामी। राम्रो स्वरूप भएको छोरो मान्छे देखियो भने, छोरीलाई राम्रो देखियो भने अप्सरै रहेछ नि हो भन्छौँ हामी। अहो स्वर्गबाट आयो कि परी हो कि क्या हो। रूपाभिकामो गन्धर्वान। छोराहरूको बिहे भएन, अत्यन्तै गाह्रो भयो, कन्याै भेटिएन होइन। सबैलाई हुने समस्या हो यो अहिलेको समयमा, सबैलाई हुन्छ यो समस्या। तपाईहरुलाई भएको छैन होला, हामीलाई चाहिँ सबैलाई भएकै छ। त्यसैले जसले कन्यालाई चाहन्छन्, विवाह गर्नुपर्ने भयो, कन्यार्थी बन्नुपर्ने, कन्या छैनन्, केही गर्दा भेटिएन, माग्न जाउँ भने होइन अहिलेसम्म के हेरेर बसेका थिए, यसो छैन रहेछ, यसो अलिअलि ठ्याक्काटुक्क भन्छन् होइन। माग्न जाउँ भने अब माग्न नगइकन घरै बसेर यसो हेरौँ भनौँ भने सबै एकदम बन्धन बाँधेर बसेका छन्। होइन होइन, हाम्रो त उपाय यता नहेरौँ है भन्छन्। के गर्ने? त्यति बेला अप्सराको यजन गर्नुपर्छ। स्त्री कामो सर उर्वशी, अप्सरामा पनि उर्वशीको आराधना गर्नाले राम्री स्त्री कन्यालाई प्राप्त गर्न सकिन्छ। विवाह गर्ने हुनेले हेर्नु है, अब छोराहरूको बिहे गर्नुपर्नेछ भने गुरु यहीँ हुनुहुन्छ, गुरुलाई भनेर अब कोही पढ्दैछन् होइन। अनि यस्ता प्रकारले अब साना साना नानीहरू हाम्रा घरमा छन्, विद्यार्थी छन्, विद्या आर्जन गर्दैछन्, उनीहरू पढ्न खोज्दैनन्। कहिलेकाहीँ पढ्न खोज्दा खोज्दै पनि दिमागमा आउँदैन, ट्राई त गर्छन् तर गर्दा गर्दै पनि हुँदैन। यदि त्यस्तो भयो भने त्यति बेला भगवान शिवको याजन गर्नुपर्छ। विद्या कामस्तु गिरिशम, गुरुहरू बोलाउनु, गुरुहरू बोलाएर घरमा रुद्राभिषेक गराइदिनु भगवान शिवको, उनको हातबाट रुद्राभिषेक, भगवान शिवको नाम जपेर रुद्रीद्वारा भगवान शिवलाई दुधले अभिषेक गराइदिनु। त्यसले भगवान शिवले कृपा गर्नुहुन्छ, उसमा सद्बुद्धिको विकास गरिदिनुहुन्छ, उसलाई धेरै पढ्न आउँछ भनिएको छ। विद्या कामस्तु गिरिशम, विद्याको कामना गर्नुहुन्छ भने भगवान शिवको यजन गर्नुपर्छ। दाम्पत्यार्थम उमाम सम्तिम, हेर्नु दाम्पत्य जीवनमा जहिले महाभारत भइरहन्छ, खटपट भइरहन्छ, आफूले भनेको उनले नबुझ्ने, उनले भनेको आफूले नबुझ्ने, मै जान्ने भन्ने भइरहन्छ नि त होइन। अब होइन होइन तिमीले भनेको हुन्छ कहाँ हुन्छ, मैले भनेको भनेर त्यस्ता कुरा भएर दुईप्रति खटपट भइरहन्छ, झगडा भइरहन्छ। दाम्पत्य जीवनमा मधुरता छैन भने त्यति बेला भगवती सतीको यजन गर्नुपर्छ, भगवती उमाको यजन गर्नुपर्छ। भगवती उमाको यजनले दाम्पत्य जीवन राम्रो हुन्छ। जसरी भगवान शिव र सतीको प्रेम थियो, जसरी भगवान शिव र पार्वतीको प्रेम, त्यस्तै प्रकारको प्रेम हाम्रो पनि के हुन्छ, स्थापित भएर जान्छ। त्यसैले भगवती अम्बिकाको, भगवती गौरीको यजनले दाम्पत्य जीवन राम्रो हुन्छ। यदि कसैलाई केही पनि छैन भने पनि भगवान नारायणको यजन त गर्नै पर्छ। काम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। अकाम, केही कामना छैन, अथवा सर्वकामो वा धेरै कामना छन्, एउटा मात्रै होइन, मोक्षको कामना छ भने त्यस्ता व्यक्तित्वले भक्ति योगको माध्यमबाट भगवान परम पुरुष परमात्मा भगवानको यजन गर्नुपर्छ। यदि यसरी हामीले यजन गर्यौँ भने हाम्रा समस्त मनोभाव पूर्ण भएर जान्छन्। तर मनुष्य चोला पायौँ, भगवानको चिन्तन गरेनौँ भने ती व्यक्ति त केवल मनुष्य चोला भएका पुच्छर नभएका पशु हुन् भन्नुहुन्छ। हेर्नु न, नखादन्ति न मेहन्ति किम ग्राम पशवो परे, जो पुच्छर नभएका पशु हुन्। त्यसैले गर्दा जसले भगवानको चिन्तन गर्दैन उसलाई चार उपमा दिनुभयो शुकदेव भगवानले। जो मानव चोला पाएको छ तर अनेक प्रकारको कलहमा मात्रै रुमलिरहेको छ, त्यो व्यक्तिलाई स्वको उपमा दिनुभयो। स्व भनेको कुकुर। कुकुरहरू कसो गर्छन्, एउटालाई अर्कालाई देख्नु हुँदैन, परैबाट how how र who who गर्छन् कि गर्दैनन्? परबाट देख्नु हुँदैन टेढो आँखाले पनि, कराएर लौ न के नै भयो भने जस्तो गर्छन्। त्यस्तै देख्न साथ जो कलह गरिहाल्छन्, झै झगडा गरिहाल्छन्, उनीहरू त केवल पुच्छर चाहिँ छैन, तर पुच्छर नभए पनि पशु समान हुन्। पशुमा पनि कुन पशु? स्व। कुकुरको उपमा दिनुभयो। मैले भनेको होइन नि, फेरि यहाँ भरे त कुरा गडबड हुन्छ फेरि, होइन? मैले भनेको होइन है। स्वबिट बराहोष्ट्रखरै संस्तुत पुरुष पशु। यी पुरुष पशु हुन्, यी मानव पशु हुन्, जसले राम्रा कर्म गर्दैनन्, जसले सत्कर्म गर्दैनन्, जो अर्कालाई बिटबराह, जो दैलो मैलो मानव चोला पाएका छन्, राम्रो नराम्रो केही विचार गर्नु छैन, खाएको छ, बसेको छ, कुदेको छ, शरीरमा अशुद्धता, अशौच, अपवित्रता रहेको छ, त्यस्तो व्यक्तिलाई पीठबराह ग्रामीण सुँगुरको उपमा दिनुभयो। सुँगुरलाई कस्तो राम्रो चाहिन्छ? सुँगुरलाई चटक्क परेको खोर चाहिन्छ? चाहिँदैन, राम्रो चाहिन्छ। जस्तो भए पनि हिलो मैलो गएर कुद्न पा भइगयो नि त, खेल्न पा भइगयो सुँगुरलाई। त्यसरी नै जो अपवित्र अशौच अवस्थामा रहन्छन्, जसको भित्र पनि धेरै मैलाहरू रहेको छ, त्यस्तो व्यक्तिलाई सुँगुरको उपमा दिनुभयो। अर्को उष्ट्र भन्नुभयो, ऊँट। जो व्यक्ति कहिल्यै शिर झुकाउन जान्दैन, जो व्यक्ति भगवानको अगाडि शिर झुकाउँदैन, जो व्यक्तिले मान्यजनको अगाडि आफ्ना शिर झुकाउँदैन, म जतिको त को छ होला र, झुक्न जान्दैन, मभन्दा ठुलो कोही छैन, मै सर्वै सर्व हो, यहाँ म नहुने हो भने केही पनि गर्दैन भन्ने खालका भाव राख्छ नि। गर्भेण तुङ्ग शिर, अभिमानका साथमा ऊँचा शिर गरेर हिँड्छ, त्यस्तो व्यक्तिलाई ऊँटको उपमा दिनुभयो। त्यो ऊँटको पनि के छ, ठुला ठुला शिर हुन्छ, लामा लामा घाँटी हुन्छन् र ऊ माथिसम्म शिर पुगेको हुन्छ। हेर्नुहोस् को त्यो व्यक्ति त केवल पुच्छर छैन, तर पुच्छर हुने हो भने त्यो ऊँटै हो, उपमा दिनुभयो। अर्को भन्नुभयो खर। खर भनेको के हो? खर भनेको गधा। अर्को त्यो व्यक्ति पुच्छर नभएको गधा हो जसले मानव चोला पाएर केवल परिवारको भार मात्रै ढोइरहन्छ, बोकिरहन्छ। ए यो पुगेन भन्छ, ल्याउँछ, उसलाई त त्यो चाहियो अरे भन्छ, ल्याउँछ, यताबाट अर्डर आउँछ त्यही गर्छ भने परिवारको भरण पोषणको भार मात्रै बोकिरहन्छ, जीवनलाई कल्याणको मार्गतर्फ कसरी लिएर जाने भन्ने सोच्दैन भने त्यस्ता व्यक्ति त्यो गधाको समान हुन्छ। गधाले के गर्छ? जति भार लगाइदियो त्यति मजाले कुद्छ अरे गधा। हेर्नु, जति भारी भयो त्यति आनन्द आउँछ अरे गधालाई। त्यो त पुच्छर नभएको गधा हो भन्नुहुन्छ। स्वबिटबराहोष्ट्रखरै संस्तुत पुरुष पशु, चार उपमा दिनुभयो। त्यसैले मानव चोला पाएका छौँ। मानव चोला पाएर भगवानको नाम सुनौँ, भगवानको नाम कानबाट लगाउँ। त्यो कान कान हो सज्जन, जसको कानले भगवानको नामको सुनेको छ। विलेवतो रुक्रम विक्रवान्ये न शृण्वतः कर्णपुटे नरस्य। त्यो कान कान होइन जसले भगवानको नाम सुन्दैन, त्यो कानको प्वाल त सर्प बस्ने प्वाल मात्रै हो। हेर्नु त, सर्प बस्ने प्वाल, भ्यागुतले त्यो मुसाले प्वाल बनाउँछ, सर्प गएर त्यहाँ बस्छ, त्यतिको लागि मात्र रहेछ यो कान। हेर्नु, भगवानको नाम सुन्निएन भने यो कानको के काम र? के काम यो कान? त्यही चस्मा अड्याउने मात्रै हो, अरू के छ यसको काम? त्यसैले भगवानको नाम सुन्नका लागि यो कान दिएको हो। आँखा त्यो हो जसले भगवानको चित्रको दर्शन गरोस्, भगवानका मठ मन्दिरको दर्शन गरोस्। हात त्यो हो सज्जन जसले भगवानका अगाडि गएर केही आफ्ना सामर्थ्यले सकेका कुरा दान गरोस्। शिर त्यो हो जो भगवानको अगाडि झुकोस्। शुकदेव भगवान भन्नुहुन्छ जिब्रो त्यो जिब्रो होइन जो त्यत्तिकै बोल्छ, अनेक भाषण गर्छ, ए फलानुले यसो गरेन, त्यसले त्यसो गरेन, म गर्छु, म जतिको कोही छैन, मैले चाहिँ गर्छु है, अरूसँग चाहिँ याद नगर्नु नि फेरि भन्छ। त्यो बोलेको त भ्यागुतो कराएको मात्रै अरे, त्यो बोलेको बोलेको होइन। हेर्नु, जिह्वा सती दार दुरीके वसुत, भ्यागुतो पा भ्यागुतो कसरी कराउँछ बर्खामा? भ्यागुतो बर्खामा कराए जस्तो ट्वार ट्वार गरिरहन्छ। हेर्नु, त्यस्तै हुन्छ अरे हामीहरूले बाहिरी दुनियाँमा बोलेका त। भगवानको गुणलाई गाएनौँ भने, भगवानको भजन गरेनौँ भने, राम्रा सत्सङ्ग सुनेनौँ, सत्कुराहरूलाई सद्विचारलाई प्रस्तुत गरेनौँ भने। त्यसैले यो जिब्रो पाएको छौँ नि, केवल रसस्वादन गर्न, मिठो अमिलो तितो पिरो षड्रस चाख्न मात्रै हो र जिब्रो? ए मिठो बनाएछन्, आहा कति मिठो पानीपुरी भन्न मात्रै हो, राम चटपटे त झन् कति राम्रो, आहा भन्न मात्रै हो त? होइन। जिब्रो भगवानको, जिब्रोबाट भगवानका मुखबाट भगवानको गुणगान हामीले गाउनुपर्छ। यदि गाइएन भने, बाहिरी दुनियाँका कुरा मात्रै गऱ्यौँ भने, म गर्छु अरूले गर्दैन भन्ने खालका भाव मात्रै राख्यौँ भने त्यो जिब्रो जिब्रो रहँदैन, त्यो हामी बोलेको हामी बोलेको रहँदैन, त्यो भ्यागुतो कराएको रहन्छ। त्यसर्थ हामीहरूले हरेक कर्मलाई विचार गरेर भगवानमा जोड्नुपर्छ। भगवानमा जोड्यौँ भने के गर्छ? भगवानको नाम भनेको एक अङ्क हो, याद गर्नुहोला। भगवान एक अङ्क हो। त्यो एउटा जुन एक अङ्क हुन्छ त्यसको पछाडि शून्य थप्नु 10 गुणा बढेर जान्छ। एकको पछाडि शून्य थप्यो भने 10 हुन्छ कि हुँदैन? अर्को शून्य थप्नु पुनः 10 गुणा बढ्छ, 100 हुन्छ। शून्य थप्नु 1000 हुन्छ, शून्य थप्नु 10,000 हुन्छ। तर हामीले त्यो भगवानको नाम रूपी अङ्कलाई बुझेनौँ, अपहेला गऱ्यौँ, अनादर गऱ्यौँ भने त्यो नाम रूपी अङ्क जब उडेर जान्छ नि, त्यो त्यहाँनिर 12वटा शून्य भए तापनि त्यसले केही फरक पर्दैन सज्जन। त्यो भ्यालुलेस हुन्छ, त्यो महत्त्वहीन हुन्छ, त्यो शून्य बिक्दैन। त्यसैले राम नाम रूपी अङ्कलाई सदैव साथमा लिनुपर्छ। राम नाम एक अङ्क हे, सन्त भन्नुहुन्छ। राम नाम रूपी एउटा अङ्क हो। सब साधन हे सुन, सारा साधन शून्य रूपी छ, अन्य पदार्थ शून्य हुन्। त्यो राम नाम रूपी एक अङ्कमा अन्य पदार्थलाई जोड्दै गयौँ भने त्यो शून्य रूपी पदार्थ 10 गुणा बढ्दै बढ्दै जान्छ। तर त्यो जोडेनौँ। राम नाम एक अङ्क है, सब साधन है शून्य, अङ्क गए कछु हात नाए, अङ्क रहे 10 गुण। अङ्क रह्यो भने 10 गुणा बढेर जान्छ, तर अङ्क छैन भने त्यो शून्यको जति शून्य भए तापनि पदार्थको भ्यालु रहँदैन। त्यसैले राम नाम रूपी अङ्कलाई हामी मानव भएर जहिल्यै पनि हामीले उच्चारण गर्नुपर्छ, जहिल्यै पनि आश्रय ग्रहण गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवनमा सदैव 10 गुणाको वृद्धि भएर जान्छ। होइन भने हाम्रो जीवन त्यत्तिकै फसेर संसारमा रहन्छ। तसर्थ आउनुहोस्, राम नाम रूपी अङ्कमा हामी पनि रमाउँ, भगवान रामको नाममा रमण गरौँ, नाचौँ, गाउँ। तत्पश्चात अगाडिका चर्चा गर्नेछौँ। रामचन्द्र भगवानको, श्री सिद्धेश्वर महादेवको
जय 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 हो।
समीचीनं वचो ब्रह्मन् सर्वज्ञस्य तवानघ, ततो तमो विश्रियते मह्यं हरे कथयतः कथा। बडा सुन्दर चर्चा गर्नुभयो। समीचीनं वचो ब्रह्मन्। त्यति बेला राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे ब्रह्मन, हे गुरुदेव, हजुरले बडा सुन्दर कुरा गर्दै हुनुहुन्छ। समीचीनं वचो ब्रह्मन, हजुर सर्वज्ञ हुनुहुन्छ, हजुर सबै जान्नेवाला हुनुहुन्छ। मलाई भगवान हरिका कथा हजुरले सुनाइरहनु भएको छ। मलाई यति बेला भगवानले आत्मद्वारा सृष्टि संरचना गर्नु भन्ने भएको विषयमा सुन्न मन लागेको छ। यथेदं सृजते विश्वं दुर्विभाव्यमधीश्वरै। मलाई विश्वलाई कसरी सृजन गर्नुहुन्छ भन्ने विषयमा सुन्न मन लागेको छ, भगवान हजुर सुनाइदिनुहोस् न भनेर जब यसरी राजा परीक्षितले प्रश्न गर्नुभयो, शुकदेव भगवान विचार गर्न लाग्नुभयो, ओहो, राजालाई चर्चा गर्दा गर्दै मैले त आफ्नो तर्फबाट भगवानको स्तुति गर्न पनि बिर्सेछु। उनले प्रश्न गरे, उनकै प्रश्नमा रुमलिएर म त अगाडि बढ्दै गएछु। मैले आफ्ना वाणीलाई शुभारम्भ गर्नुभन्दा पूर्व भगवानको त चिन्तन पनि गरिनछु, मैले भगवानलाई त सम्झिनछु पनि, मैले बडा गल्ती गरेछु नि भनेर अब यति बेला आएर भगवानको चिन्तन गर्दै हुनुहुन्छ। यसलाई पनि मङ्गलाचरण भनिएको छ सज्जन। यो दोस्रो मङ्गलाचरण हो भागवतको, जो शुकदेवले गर्नुभएको। शुकदेव भगवान भगवानको दिव्य मङ्गलाचरण गर्दै हुनुहुन्छ। नमः परस्मै पुरुषाय भूयसे सदोत्थवस्था न निरोधलीलया।
गृहीत शक्ति तृतीयाय देहिनां अन्तर्भवाय नुपलक्ष्य वर्तमने अन्तर्भवाय नुपलक्ष्य वर्तमने। बडा सुन्दर स्तुति गर्नुभयो। हे भगवान हजुर नमः परस्मै पुरुषाय भूयसे, जो परम पुरुष परमात्मा हुनुहुन्छ, जो संसारको सृष्टि स्थिति र निरोधको कारण हुनुहुन्छ, जसले लीलाद्वारा तृतीयाय शक्ति तृतीयाय देहिना शक्तिलाई ग्रहण गर्नुहुन्छ र देहधारीहरूको भावलाई मायामय बनाइदिनुहुन्छ र अन्तर्भवायाम अनुपलक्ष्य वर्तमाने, जो हृदयमा भित्र हुनुहुन्छ तर पनि कसैले देख्न सक्दैन जसलाई, हे भगवान हजुर त त्यस्ता हुनुहुन्छ। हजुर त सात्वत वंशीका वृषभका रूपमा हुनुहुन्छ, धर्मका रूपमा हुनुहुन्छ। समस्त जसले योगलाई मान्दैनन् उनीहरूका लागि सद्गुरु हुनुहुन्छ हजुर। हे प्रभु, हजुरको चिन्तन गर्नाले सारा व्यक्तित्वहरूले परमपदलाई प्राप्त गर्दछन्, चाहे ती व्यक्ति जोसुकै हुन्। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। कति सुन्दर कुरा गर्नुभयो। जसको कीर्तन गर्नाले, जसको स्मरण गर्नाले, जसलाई हेर्नाले, जसको वन्दन गर्नाले, जसका कथा सुन्नाले लोकस्य सद्यो विधुनोति कल्मषम, सद्य भनेको चाँडै नै, छिट्टै नै सारा लोकमा भएका ती कल्मषहरू विधुनोति धोएर जान्छ, मैलाहरू नाश भएर जान्छ। त्यस्तो भगवानलाई नमस्कार छ मेरो। चाहे व्यक्ति जतिसुकै तपस्वी हुन्, मनस्वी हुन्, तर यदि भगवानको चिन्तन गर्दैनन् भने उनीहरूको त्यो तपस्वीपनको काम छैन। तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविदश्रुमङ्गला क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। उसको कल्याण सम्भव छैन त्यति बेलासम्म जबसम्म भगवानको चिन्तन गर्दैन। चाहे ती व्यक्ति तपस्वी हुन्, चाहे ज्ञानी हुन्, ध्यानी हुन्, योगी हुन्, क्षेमं न विन्दन्ति बिना यदर्पणम, भगवानको कृपा बिना, भगवानको चिन्तन बिना उनीहरूले कल्याणलाई प्राप्त गर्न सक्दैनन्। तर चाहे पतित भए तापनि, चाहे दुष्ट भए तापनि, आबीर कंका यवना खसादय, चाहे जस्तै पतित दुराचारी व्यक्ति हुन्, भगवानको शरणमा गएका छन् भने उनीहरूका सारा शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। भगवान नारायणको स्मरणले, भगवान नारायणको अनुकरणले, चिन्तनले, वन्दनले उनीहरूका सारा पापहरू नष्ट भएर जान्छ र भगवानले उनीहरूलाई स्वीकार गर्नुहुन्छ भनेर सुन्दर यसरी भगवानको मङ्गलाचरण गर्नुभयो, स्तुति गर्नुभयो र सृष्टि विषयक चर्चा गर्नुभयो। सृष्टि विषयक चर्चा गर्दा भन्नुहुन्छ, राजन, जुन प्रश्न तिमीले मलाई गर्यौ नि, त्यही प्रश्न एक समयमा ब्रह्माजीलाई नारदले गर्नुभएको थियो। जति बेला ब्रह्माजी कमलका पुष्पमा ध्यानमग्न हुनुहुन्थ्यो, नारदजीले देख्नुभयो र सोध्नुभएछ, हे पिताजी, तपाईँ कसको ध्यान गर्दै हुनुहुन्छ? सारा संसार तपाईँबाट सृजना भएको छ, हामीलाई हजुरले सृजन गर्नुभएको, अनि तपाईँभन्दा माथि कोही छ र त तपाईँ तपस्या गर्दै हुनुहुन्छ, नमन गर्दै हुनुहुन्छ, आँखा बन्द गरेर ध्यान गरिरहनु भएको छ, के हो यस्तो पारा, के छ त?
भन्दा त्यति बेला ब्रह्माजीले सारा कुराहरू नारदलाई बताउनु भयो। हे नारद, मभन्दा माथि पनि कोही छ। सृष्टि संरचनाको विषयमा चर्चा गरेर सुनाउनु भयो र भन्नुहुन्छ, मेरो उत्पत्ति भगवान नारायणको नाभिबाट भयो। नाभिमा कमल र कमलमाथि म। मैले विचार गरेँ, नारद यहाँ को छ? खोज्दै जाँदा धेरै समय बित्दा मैले दुईटा अक्षरलाई सुने। स्पर्शेषु यद्सो डकमे कव्योसम। स्पर्श संज्ञक दुई अक्षर, षोडश सोह्रौँ र एकविंश एक्काइसौँ। अब स्पर्श संज्ञक वर्ण के के हुन् भन्ने कुरा पहिला त हामीलाई थाहा हुनुपर्छ। हेर्नु, त्यो अक्षर के के हुन् भन्ने थाहा पाउनलाई स्पर्श संज्ञक वर्ण के के हुन् त भनेर हामीले थाहा पाउनुपर्छ। त्यसैले स्पर्श संज्ञा भनेको कदेखि लिएर मसम्मका जति अक्षर छन् उनीहरूलाई स्पर्श संज्ञक मानिन्छ। हामीले जब पढ्यौँ, त्यो पढ्दा साना नानीहरूले त त्यो बेला भएको छैन पढ्ने, तर जहाँसम्म लाग्छ हामी जब एसईई गरेर 11-12 मा पढ्न जान्छौँ त्यति बेला त्यो पढाइ हुन्छ। तर हामीले गुरुकुलीय पद्धतिमा पढ्दै गर्दा चाहिँ हामी गुरुकुल पस्ने बित्तिकै यो पढाइ हुन्छ। फेरि भनेको हामी जुन पढाइबाट शुभारम्भ गर्छौँ गुरुकुलको, त्यो पढाइ शिक्षा नीतिमा 11-12 मा गएर मात्रै अनि त्यहाँ सुरु हुँदो रहेछ। कति फरक रहेछ हेर्नु न। यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 लाई पास गरिसकेर जब हामी 11-12 मा पुग्छौँ अनि हामीले व्याकरण शुभारम्भ गरेको, लघु सिद्धान्तलाई शुभारम्भ गरेको ठाउँ त्यहाँ पुग्दो रहेछ। तर हामीले शुभारम्भ गुरुकुलमा पहिल्यै गर्नुपर्छ। लघु सिद्धान्त भन्नुहुन्छ कादयो मावसाना स्पर्श, कदेखि लिएर मसम्मका वर्णहरूलाई के भनिन्छ? स्पर्श संज्ञक मानिन्छ, स्पर्श संज्ञा भनिन्छ। त्यसमध्येको सोह्रौँ भनेको के हो? त। गर्नु क ख ग घ ङ 5, च छ ज झ ञ 10, ट ठ ड ढ ण 15, त 16। सोह्रौँ अक्षर हो त। त्यस्तै एक्काइसौँ अक्षर हो प। त थ द ध न 20, प एक्काइसौँ। त प त प गरेको ब्रह्माजीले सुन्नुभएछ। नारदजीलाई भन्नुहुन्छ, नारद मैले जब त्यो स्पर्श संज्ञक सोह्रौँ र एक्काइसौँ अक्षरलाई सुने, तपस्या गर्नुपर्ने रहेछ, तप गर्नुपर्ने रहेछ भन्ने कुरालाई बुझेँ र म तप गर्न लागेँ। र म जब तप गर्दै थिएँ, धेरै समय तप गरे पश्चात भगवान स्वयं प्रकट हुनु भएन, भगवानले मलाई दिव्य ज्ञान हृदयमा प्रकट गराइदिनु भयो र भगवानले भन्नुभयो, ज्ञानं परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। हे ब्राह्मण, तपाईलाई म दिव्य ज्ञान दिँदैछु जुन ज्ञान अत्यन्तै गोपनीय रहेको छ, गुह्य छ, गोपनीय छ, जो विज्ञान सम्मत छ, रहस्य सहित अङ्गसहित म हजुरलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोस् भनेर भगवान नारायणले 4 श्लोकमा दिव्य ज्ञानोपदेश दिनुभयो, जसलाई चतुश्लोकी भागवत भनिन्छ। सज्जन, भागवत पहिला 4 श्लोकमा थियो भगवानले ब्रह्मालाई दिँदा, 4 श्लोकको भागवत जसलाई चतुश्लोकी। अहमेवासमेवाग्रे नान्यद्यात् सदसत् परम् पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। 4 श्लोकमा दिव्य ज्ञानोपदेश दिनुभयो। भन्नुहुन्छ ब्रह्मालाई, ब्राह्मण, यो संसार शुभारम्भभन्दा पहिला पनि म थिएँ, संसार चलिरहँदा पनि म छु र अन्तिममा पनि म नै हुनेछु, पछि पनि म हुन्छु, जो शेष रहन्छ त्यो पनि म नै हुँ, शेष त्यो पनि म नै हुँ।
ऋतेर्थं य प्रतीयेत न प्रतीयेत चात्मनि। हेर बाबु, यो मेरो माया हो जो नभएकोलाई देखाउँछ र भएकोलाई देखाउँदैन। त्यसैले गर्दा यो मेरा माया जान, तिमीले यो मायालाई बुझेर कार्य गर है भन्नुभयो। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहं। सारा संसारमा मै मै छु, बाँकी केही पनि रहेको छैन। तसर्थ यदि यो कुरालाई बुझ्यौ भने म अन्वय र व्यतिरेकको माध्यमले रहेको छु। जो सत्य रहेको छ त्यो पनि म नै हुँ, जो छैन त्यो पनि म नै हुँ। यो कुरालाई बुझेर तिमीले मेरो मायालाई आत्मसात गर्यौ भने तिमीले संसारबाट कहिले पनि मोहित हुनु पर्दैन। भवान कल्प विकल्पेषु न विमुह्यति कर्हिचित, कहिल्यै पनि मोहित हुँदैनौ। तसर्थ यो मेरो ज्ञानलाई तिमी राख, सङ्ग्रहित गर, अनि तिमी यो ज्ञानको आत्मसात गर्दै सृष्टि संरचना गर भनेर सुन्दर चतुश्लोकी भागवतको ज्ञान उपदेश दिनुभयो। आज ब्रह्माजी नारदलाई भन्नुहुन्छ, नारद म तिमीलाई यो दिँदैछु ज्ञान। ब्रह्माजीले नारदलाई 4 श्लोकमा भएको चतुश्लोकी भागवत ज्ञानोपदेश गर्नुभयो। तिनै नारदले त्यही 4 श्लोकमा भएको चतुश्लोकी भागवत खिन्न मन भएर रहेका वेदव्यासलाई दिए, जो सम्यप्राश्रममा बसेका थिए, आफ्नै आश्रममा बसेका थिए, उनलाई 4 श्लोकमा दिए। र त्यो 4 श्लोकलाई ग्रहण गरेर वेदव्यास भगवानले त्यही 4 श्लोकलाई 18,000 श्लोकमा विस्तृत गरिदिनु भएर आज हाम्रो सामु यो प्रचार भइरहेको छ, आज हाम्रो सामु बर्सिरहेको छ। र यति बेला भागवतमा 18,000 श्लोकहरू रहेका छन्। 4 श्लोकलाई 18,000 बनाउनु भयो, विशाल बनाउनु भयो, विस्तार गर्नुभयो। त्यसैले यिनलाई वेदव्यास भनियो। यिनले वेदको विस्तार गर्नुभयो, पुराणको विस्तार गर्नुभयो र वेदव्यास भनियो। सज्जन, ती वेदव्यासले सबै कुराको विस्तार गर्नुभएर हाम्रा सामु पुर्याइदिनु भयो, हाम्रा सामु ल्याउने प्रयत्न गर्नुभयो। यसरी नारदलाई सम्झाउनु भयो ब्रह्माजीले र अगाडि गएर भागवतको 10 लक्षणको बारेमा चर्चा गर्नुभयो। अत्र सर्गो विसर्गस्य स्थानं पोषण ऊतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। यहाँ सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानो अनि निरोध, मुक्ति र आश्रय, यी 10 लक्षणको बारेमा चर्चा गरिएको छ। त्यसैले भागवत 10 लक्षणले युक्त भएको विशुद्ध महापुराणको बारेमा यहाँ चर्चा गर्नुभयो। शुकदेव भगवान भन्नुहुन्छ, राजन, यसरी ब्रह्माजीले सबै कुरा नारदलाई सम्झाउनु भयो। शौनकजी भन्नुहुन्छ अगाडि गएर, हे प्रभु, हे सुतजी भगवान, तपाईँले भन्दै गरेको कुरा मैले विचार गरेँ, मैले सुने, तर मैले एउटा कुरा पनि सुनेको थिएँ, हो कि होइन बताइदिनु। के कुरा भन्दा मैले सुनेको थिएँ, एक समय विदुरजीले दुर्योधनको सभालाई त्यागेर तीर्थमा जानुभएको थियो अरे। त्यो त्यागेर साँच्चै हो भन्दा हो, के भएर जानुभएको थियो त, त्यो कुरा बताइदिनु न भनेर यसरी सोध्नुभयो। सोद्धा सुतजी महाराज भन्नुहुन्छ, स एव मृथिवर्योऽयं पृष्टो राज्ञा परीक्षिता प्रत्याहतं शुभहुवेत् प्रीतात्मा श्रूयतामिति। हे बाबु हो, हे ऋषिवर हो, हजुरहरूले जुन प्रश्न गर्नुभयो नि त्यही प्रश्न राजा परीक्षितले शुकदेवसम्म पनि गरेका थिए र शुकदेव भगवानले जुन कुरा बताउनु भयो त्यही कुरा म हजुरहरूलाई बताउनेछु, तपाईँहरू चिन्ता नगर्नुहोस्। तसर्थ आउनुहोस्, हामी पनि त्यो चर्चा गर्नेछौँ। एउटा सुन्दर भजनमा आनन्दित बनाउँ अनि हामी अगाडिको प्रसङ्ग चर्चा गर्नेछौँ। बालमुकुन्दलालको, श्री शुकदेव भगवानको, वेदव्यास। यदा तु राजा स्वसुतान् साधून् पुष्णन् धर्मेण विनष्टदृष्टि भ्रातुर्यविष्ठस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षा भवने ददाह, प्रवेश्य लाक्षा भवने ददाह। सज्जन, आज शुकदेव भगवान भन्नुहुन्छ, हे राजन, तिमीले जुन विदुर विषयक प्रश्न गर्यौ नि, बडा सुन्दर गर्यौ। यो त्यति बेलाको कुरा हो जति बेला महाभारतको युद्ध हुन लागेको थियो। महाभारतको युद्ध हुनुभन्दा पूर्वका कुरा हुन्। त्यति बेला आफ्ना सन्ततिको प्रेम रूपी मोहमा फसेर, बन्धनमा फसेर, अधर्मका कारणले गर्दा ती धृतराष्ट्र यसै त अन्धा थिए, उनका हृदयका ती नेत्रहरू पनि अन्धो भएको थियो। हेर्नु, चर्मचक्षु एउटा हुन्छ, हृदयरूपी चक्षु अर्को रहन्छ। व्यक्तिले चर्मचक्षुले नदेख्ला, तर हृदयरूपी चक्षुले जहिले देख्छ सज्जन। हृदय भएका त्यो आँखाले, ती नेत्रले सदैव देखिन्छ। तर आज शुकदेव भगवान भन्नुहुन्छ, यिनका आँखा त थिएनन्, आँखा अन्धा थिए, तर हृदयमा भएका जुन ज्ञान र वैराग्य रूपी नेत्रहरू थिए त्यो पनि सन्तानको मोहरूपी प्रेमले गर्दा, मोहले गर्दा, उनीहरूले दिएका अन्नले, अधर्मले कमाएको अन्नले गर्दा त्यो भाव पनि अशुद्ध भएको थियो, त्यो नेत्र पनि बन्द भएको थियो र भित्रका नेत्र पनि बन्द गरेका थिए। पुत्रन्न धर्मेण विनष्ट दृष्टि, अधर्मको कारणले गर्दा, अधर्मले पालित भएको कारणले गर्दा, पोषित भएको कारणले गर्दा भित्रका दृष्टि पनि विशेष प्रकारले नष्ट भएको थियो। विनष्ट दृष्टि उपसर्गको प्रयोग गरियो, विशेष प्रकारले नष्ट भइसकेको रहेछ। आफ्ना ती भाइका छोराहरूलाई केही नदिने, सबै कुरा आफ्नै छोराहरूलाई मात्रै होस्, आफ्नै सन्तानलाई मात्र होस् भन्ने खालको भाव उनका मनमा जागृत भएको रहेछ। कहिले लाक्षाको गृह बनाउन लगाउने, जलाउन फसाउन लगाउने, कहिले विष खुवाएर मार्न लगाउने, कहिले अनेक प्रकारका षड्यन्त्र रच्ने, यस्ता प्रकारका कुकृत्यहरू यिनले गर्न लागेछन्। र एक दिन विदुरले विचार गर्नुभएछ, होइन, यो त साह्रै नराम्रो भएको छ, किनकि यो यति सुन्दर सतराज्यमा यस्तो खालको कर्म त भएको राम्रो होइन। विदुर त नीतिकार हुनुहुन्थ्यो, विदुर त ज्ञानी हुनुहुन्थ्यो, विदुर त धर्मका अवतार हुनुहुन्थ्यो सज्जन। विदुर धर्मका अवतार हुन्। कौरव पक्षमा धर्मका अवतार विदुर थिए, पाण्डव पक्षमा धर्मका अवतार युधिष्ठिर थिए सज्जन। उहाँले आएर धर्मका नीतिहरू सम्झाउनुहुन्थ्यो, दाजु हे राजन, तपाईँ अहिलेसम्म राजा हुनुहुन्छ, तपाईँले किन यसरी पक्षपात गर्दै हुनुहुन्छ? किनकि राजाको कर्तव्य पक्षपात गर्ने होइन। राजाले त सबैमा समभाव राख्नुपर्छ, शासकले सबैमा समभाव राख्नुपर्छ, चाहे त्यो शासक जुनसुकै वर्गको होस्, जुनसुकै समुदायको होस्, सबैमा बराबर दृष्टि राख्नुपर्छ, अनि मात्रै त्यो शासक शासक रहन्छ सज्जन। यदि उसले समभाव राखेन भने त्यो एउटाको मात्रै शासक हुन्छ, एउटामा पक्षपात गर्छ। तसर्थ उनले सम्झाए विदुरले, हे दाजु, तपाईँका भाइका छोराहरू हुन्, यहाँ देख्दै हुनुहुन्छ हजुरले, उनीहरूको भाग दिनु न। उनीहरूले के भनेका छन् र सबै राज्य मागेका छैनन्, 5 गाउँ दिनु भनेका छन्। त्यो 5 गाउँ दिँदा के बिग्रिन्छ तपाईँको? हेर्नु, यी वृकोदर भीमलाई देख्नु भएको छ। यदि युद्ध भयो भने तपाईँका सन्तान बाँच्दैनन्, याद गर्नुहोला, किनकि यी पाण्डवहरू अत्यन्तै बलशाली छन्। त्यसमा पनि भगवान कृष्ण यिनीहरूका पक्षमा छन्, भगवान धर्मका पक्षमा हुनुहुन्छ, तपाईँ अधार्मिक हुनुहुन्छ, अधर्मको पक्षधर हुनुहुन्छ। तपाईँ सन्तानको मोहमा फस्नु भएको छ, यो सन्तानको मोह त्याग्नुहोस्, तपाईँ यस्तो हुनुहुन्न थियो। यो दुर्योधन रूपी जुन तपाईँको छोरो छ नि, यो साक्षात अधर्म हो, यो साक्षात पापको पराकाष्ठा हो। यसले कदा कहिल्यै पनि राम्रो सोच्दैन, यसले तपाईँको राज्यलाई खाटलमा हाल्छ। त्यसैले गर्दा यसका कुरा नसुन्नुहोस्। हे भगवान, तपाईँलाई थाहा छ शरीरको रक्षा गर्नु पर्यो र एउटा शरीरको अङ्गमा रोग लाग्यो भने त्यो शरीरको रक्षाको निमित्त त्यो अङ्ग काटेर फ्याल्नुपर्छ। शरीरको रक्षा गर्न हातमा यदि क्यान्सर भयो भने हात काटेर फ्याल्नुपर्छ र शरीरको रक्षा हुन्छ, होइन भने त्यो क्यान्सर सबैतिर फैलिएर आफ्नो मृत्युलाई प्राप्त गर्नुपर्ने हुन्छ। हे राजन, त्यसैले तपाईँको छोरो जुन दुर्योधन छ यो क्यान्सर हो, यसलाई हटाउँ, यसलाई निकालौँ, राज्यबाट निष्कासित गरिदिउँ। यदि सारा सन्ततिको कल्याण हुन्छ भने, सारा सपरिवारको बन्धुबान्धव र राज्यको कल्याण हुन्छ भने त्यसका लागि एउटालाई त्याग्न तयार हुनुपर्छ राजाले। एउटा कुलको मर्यादाको लागि, कुलको रक्षाको लागि एउटा सन्तान त्याग्नु ठुलो कुरो होइन। त्यसैले गर्दा यो दुर्योधन रूपी क्यान्सरलाई, यो रोगलाई त्यागिदिउँ, यसलाई हटाइदिउँ। यदि यसलाई हटाइएन भने, यसको बन्धन, यसको मोहमा फस्नुभयो भने अब यहाँ डरलाग्दो भीषण युद्ध हुनेवाला छ। हे राजन, तसर्थ मैले भनेको मान्नुहोस्, पाण्डव पक्षीहरूको भाग दिनुहोस्, 5 गाउँ दिनुहोस् उनीहरूलाई भनेर जब यसरी विदुरले भन्दै हुनुहुन्थ्यो, दुर्योधनले सुनेछन्, ए मेरा बालै आएर मेरै विपक्षमा भड्काउने त को होस् यहाँ आएर बोल्ने? त दासीको छोरो होस्, त हाम्रो नोकर होस्, त हामीले खाएको अन्नमा, हामीले दिएको कुराहरूबाट खाएर पालिने त आज आएर मेरा बुबालाई मेरा लागि भड्काउँदैछस्। 5 गाउँको कुरा छोड्दे, एउटा सुईको नोक बराबरको जमिन हामी दिनेवाला छैनौँ, 5 गाउँको त कुरा छोडिदियो भनेर यसरी दुर्योधनले भने पछाडि त्यति बेला ती धृतराष्ट्र केही पनि बोल्न सकेनन्, केही पनि बोलेनन्। विदुरजीलाई यति कुरा भनिरहँदा पनि धृतराष्ट्र केही नबोलिसके पछाडि अब विदुरजीलाई लागेछ, ओहो अब मेरो यहाँ ठाउँ, मेरो यहाँ बस्ने केही काम छैन। किन? किनकि मेरो विरुद्धमा छोरोले यत्रो कुरा बोलिरहँदा, यस्ता नराम्रा कुरा भनिरहँदा आज मेरो दाजुले ए काकालाई के भन्दैछस् तैँले, तेरो बोल्ने तरिका यही हो भनेर पनि भन्नु भएन। भनेपछि अब मेरो यहाँ काम रहेन रहेछ, किनकि मेरो काम त उनीहरूले सके, अब मेरो नीतिका कुरा उनीहरूलाई चाहिने रहेन रहेछ, मसँग अरू त के छ र। विदुर मन्त्री हुनुहुन्थ्यो, मन्त्रीको काम हो सरसल्लाह दिने। मन्त्रीले उचित सरसल्लाह दिएर त्यो राज्यलाई, त्यो राजालाई परामर्श दिएर राज्यलाई जोगाउने काम मन्त्रीको हो सज्जन। मन्त्रीको काम पदभार ग्रहण गर्ने अनि अनेक खाने, कसरी हुन्छ लुट्ने मन्त्रीको काम होइन। मन्त्रीले मन्त्रणा गर्दछ, आफ्ना सद्बुद्धिले शासकलाई उचित परामर्श गरेर राष्ट्रलाई कता लिएर जानुपर्छ, के गर्दा राष्ट्रको हित हुन्छ, के गर्दा राष्ट्रलाई जोगाउन सकिन्छ, त्यो मन्त्रीको कार्य हो। मन्त्री शब्द सामान्य शब्द होइन। आजको मन्त्री शब्द र त्यति बेलाको मन्त्री शब्दमा आकाश पातालको फरक छ सज्जन। आजको मन्त्री पदको कार्यभार र त्यति बेलाको मन्त्री पदको कार्यभारमा आकाश पातालको फरक छ। विदुरले विचार गर्नुभएछ, अब जहाँ मेरो काम छैन, जहाँ मेरा नीतिका काम छैनन्, जहाँ मलाई अपमान गरिँदैछ, मेरो अपमान गरिरहँदा त्यहाँका ठुला बडा सम्मानित व्यक्तिले रोक्दैन भने त्यो ठाउँमा म बस्नु उचित हुँदैन। किनकि त्यो स्थानमा बस्नुपर्छ सज्जन जहाँ तपाईँको मूल्य होस्, जहाँ तपाईँ नहुँदा, तपाईँको नभएको बेलाको महत्त्वलाई बुझुन्। तपाईँ नहुँदा तपाईँको खोजी होस्, तपाईँ हुँदा तपाईँको प्रशंसा गरून्, त्यो स्थानमा बस्नुपर्छ। त्यस्ता स्थानलाई त्याग्नुपर्छ जहाँ तपाईँको औचित्य रहँदैन, जहाँ तपाईँको भनाइको कदर गरिँदैन। भनाइको कदर गरिँदैनको मतलब यो होइन जे भनौँ त्यही पुर्याउनुपर्छ, तर कहिलेकाहीँ एउटा स्थानमा राखिएको हुन्छ, त्यो स्थानबाट पनि जब हटाइन्छ तब त्यहाँ बस्नुको कुनै औचित्य रहँदैन। आज विदुरले विचार गर्नुभएछ, मेरो नीतिको काम रहेन रहेछ यहाँ, किनकि मेरा दाजुले पनि केही बोल्नु भएन, किनकि उहाँ त अधर्मले पोषित हुनुहुन्थ्यो, बन्धनमा फस्नु भएको थियो, सन्तानको प्रेममा फस्नु भएको थियो, सन्तानभन्दा ठुलो त म होइन। त्यसैले गर्दा स्वयं धनुर्द्वारी निधाय माया गतव्यतो या दुर्मानयान। त्यो धनुष बाणलाई त्यहीँ राखिदिनु भयो, त्यही द्वारमा राख्नुभयो, किनकि यो यिनीहरूकै हो, मलाई किन चाहियो।
त्यहाँबाट अब कौरव पुण्य, कौरवका सारा पुण्य लिएर आज हस्तिनापुरतर्फ अगाडि बढ्दै बढ्दै जानुभयो। गजावया तीर्थ पद पदानी, तीर्थ यात्रा गर्नु पर्यो, विचरण गर्नु पर्यो भनेर धनुष बाण त्यहीँ छोडेर मेरो मूल्य रहेन रहेछ, मेरो मान्यता रहेन रहेछ, मेरो स्थान रहेन रहेछ यो घरमा, अब यो महलमा, यो राज्यमा अब म यहाँ बस्दिनँ भनेर त्यहाँबाट हिँड्नुभयो सज्जन। सुखदेव भगवान भन्नुहुन्छ जति बेला विदुर हिँड्नुभयो कौरवका सारा पुण्य पनि विदुर सँगसँगै गए सज्जन, किनकि पुण्य केवल विदुर हुनुहुन्थ्यो। कौरव सैन्य सागरमा अरू को थियो होला र त्यस्तो धर्म गर्ने, त्यस्तो सद्विचार सोच्ने। विदुरका नीतिको कारणले गर्दा त्यति बेलासम्म कौरव सागर अडिएको थियो। आज कौरवका पुण्य गए। जसरी लङ्काबाट विभीषणजी निस्किँदै गर्दा लङ्काका सारा पुण्य नाश भएर गएर लङ्का जल्नु पर्यो, तहस नहस भयो। त्यस्तै आज कौरव पुण्य लब्धो, कौरवका पुण्यहरूलाई पनि लिएर आज विदुरजी महाराज अगाडि बढ्न जानुभयो। अगाडि बढ्दै गर्दै जानुभयो र कालेन तावद यमुनामुपेत्य तत्रोद्भवं भागवतं ददर्श। समय बित्दै बित्दै गयो। जब समय बित्दै बित्दै जाँदा यमुनाका तटमा पुग्नुभयो, यमुनाका समीपमा पुग्नुभयो, त्यहाँ परम भागवत उद्धवसँग भेट भयो। चार मिले 64 खिले। जब भक्त भक्तको मिलन भयो नि, एक आपसमा अस्त्रपात गर्न लाग्नुभयो। चार मिले, चार दुई दुई नेत्रहरू मिले, 64 खिले, 32 लहरहरू, 64 हाँस्न लाग्नुभयो, मुस्कुराउन लाग्नुभयो। दुई हात जोड्नुभयो र प्रणाम गर्नुभयो, एक आपसमा अङ्कमाल गर्न लाग्नुभयो। सन्तको मिलन सज्जन बडा दुर्लभ। जो सन्तको मिलन यदा कदा जहीँ पनि प्राप्त हुन सक्दैन, बडा सौभाग्यले मिल्छ। सबैसँग सबै कुरा हुन्छ, धन छ, सम्पत्ति छ, पत्नी पुत्र बन्धु बान्धव, तर सन्त मिलन र हरिकथा यो अत्यन्तै दुर्लभ रहेको छ, सुलभताले प्राप्त गर्न सकिँदैन। आज सन्त सन्तको मिलन भयो। धन सम्पत्ति सुत दारा तो चाण्डाल के घर होई। सबैका घरमा हुन्छ अरे, चण्डालको घरमा पनि हुन्छ अरे नि त सबै कुरा, जे जे हामीसँग छन्। तर सन्त मिलन हरिकथा दोनों दुर्लभ दोई। सन्त मिलन र हरिकथा यो दुईटा कुरा अत्यन्तै दुर्लभ छ भन्नुभएको छ। के के? सन्त मिलन र हरिकथा अत्यन्तै दुर्लभ रहेको छ। तसर्थ आज सन्तको मिलन भयो, हरिको कथाको सङ्गम भयो। जब सन्तहरूको मिलन हुन्छ नि सज्जन, त्यहाँ भगवान विषयक चर्चा हुन्छ। उद्धवसँग विदुरजीले प्रश्न गर्नुभयो भगवानको विषयको, विदुरजीले सबै कुरा सुनाउनु भयो उद्धवजीले र भन्नुहुन्छ भगवानले आफ्ना यो धामलाई, यो मथुरा द्वारकालाई त्यागेर आफ्ना धाम जानुभयो। जाने बेलामा तपाईँलाई सम्झिनु भएको छ, तपाईँ धन्य हुनुहुन्छ। जुन प्रभुको अन्तिम समयमा चिन्तन गर्नाले भगवत पुनः संसारमा आउनु पर्दैन, त्यस्तो प्रभुले हजुरलाई जाने बेलामा सम्झिनु भएको छ र ज्ञान दिनुभएको छ। तपाईँलाई मैत्रेयले बुझाउनेछन्, मैत्रेय ऋषिले तपाईँलाई दिव्य ज्ञान दिन्छन्। तपाईँ यहाँबाट गङ्गाको तटमा जानु, मलाई त भगवान्ले अर्कै कार्य दिनुभएको छ। यो चरण पादुका भगवान्को बद्रीनारायणमा लानु छ, बद्री विशालमा पुर्याउनु छ। त्यसैले तपाईँ मैत्रेय भए ठाउँमा जानु। मैत्रेय भए ठाउँमा दौडी जानुभयो सज्जन। एक आपसमा मैत्रेय भए ठाउँमा पुग्नुभयो। जब मैत्रेय भए ठाउँमा पुग्नुभयो, एक आपसमा मिलन भयो, दुवैजना कुशलताका प्रश्नहरू गर्नुभयो, अङ्कमाल गर्नुभयो। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, तपाईँ कहाँ हुनुहुन्थ्यो? म खोज्दा खोज्दा हैरान भएँ, किनकि मलाई भगवान्ले यति जिम्मेवारीको भार दिनुभएको छ मेरो शिरमा, तपाईँलाई नभेटी त्यो भार हल्कै हुँदैन थियो। आज तपाईँ भगवान्को कृपाले मिल्नुभयो, भगवान्ले यति ज्ञान तपाईँलाई दिनु भनेर जानुभएको छ। हे विदुरजी, तसर्थ अब म तपाईँलाई भगवान्ले दिनुभएको ज्ञान बताउँछु, तपाईँलाई के सुन्न चाहन्छ भन्नुहोस्।
विदुरजीले सुरुमै प्रश्न गर्नुभयो, प्रभु हे गुरुदेव, सारा संसारका व्यक्ति सुखको लागि प्रयत्नशील रहन्छन्, संसारमा कोही दुखी हुन चाहँदैन, सबै सुखी हुन चाहन्छन्, सबैलाई सुख चाहिएको छ, सबैलाई आनन्द चाहिएको छ, सुखको भुमरीमा पस्न चाहन्छन्, तर जति सुखलाई खोज्दै खोज्दै पस्छन् त्यति नै दुःखको दलदलमा फसिरहन्छन्। के भयो? संसारका प्रत्येक व्यक्ति सुख चाहन्छन्, सुखका लागि कर्म गर्छन्। सुखाय कर्माणि करोति लोको न ते सुखं वान्यद् पारमं वा विन्देत भूयस् तत एव दुःखं यदत्र युक्तं भगवान वदेन। हे भगवान, प्रत्येक व्यक्ति सुखको लागि कर्म गर्छ, तर सुखलाई प्राप्त गर्न सक्दैन त के हो? त्यति बेला मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, तपाईँले जुन प्रश्न गर्नुभयो बडा सुन्दर छ, किनकि मान्छेले सुख खोज्छ, सुख त यो संसारमा छैन, सुख त यहाँ कहाँ छ? यो संसार, यो धरती, यो पृथ्वीमण्डल त दुःखको आलय हो। भगवानले गीता भन्नुहुन्छ दुःखालयमा शाश्वतम, यो त दुःखको आलय हो, सुख कहाँ छ त? सुख त परोपकारमा छ, सुख अर्काको खुसीमा रमाउँदा सुख मिल्छ, होइन भने हामीलाई टाउकै दुख्छ, हामीलाई दुःखै हुन्छ। तर हामी सुख खोज्न चाहेका छौँ, सुखको लागि प्रयत्नशील रहन्छौँ, तर थोरै अर्काले केही गरिदियो भने हामीलाई चिन्ता हुन्छ। त्यसैले सुख खोज्न हामी कहीँ जानु पर्दैन, सुख यहीँ छ। खोज्छन् सबै सुख भनी, हाम्रा कवि भन्नुहुन्छ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। सुख त्यहाँ छ, कहाँ? परोपकारमा सुख छ। आफूलाई मात्रै नभएर अर्काको हितभाव सोच्नु त्यहाँ सुख छ। मेरो मेरो नभनेर मेरो मात्रै होइन सबैको कल्याण होस् भनेर यजन गर्नु त्यहाँ सुख छ। त्यसैले सुख त यो संसारमा रहेन रहेछ, सुख छैन 84 जुनीमा, हो कि होइन? हामी भन्छौँ नि सुख छैन 84 जुनीमा, मरेपछि कर्मफल भूमि। यो संसारमा 84 जुनीमा सुख खोज्दा हामीले कहाँ भेट्छौँ होला र? भेट्दैनौँ। तसर्थ सुख छैन, सुख त्यहाँ छ, सुख त हरिको भजनमा छ सज्जन। जुन सुख भगवानको भजनमा छ, जुन सुख हरिको भजनमा छ, त्यो सुख अन्य त्रिभुवनमा कहीँ पनि छैन। त्यसैले गर्दा सुखलाई प्राप्त गर्नु छ भने भगवानको चिन्तन, भगवानको भजन गर्नुपर्छ। आउनुहोस्, एकछिन भगवानको भजनको माध्यमबाट सुखको अनुभूति गरौँ, तत्पश्चात हामी अगाडि चर्चा गर्नेछौँ। बालमुकुन्दलालको लोकान् साध्वनुगृह्णता कीर्तिं वितन्वता लोके आत्मनोधोक्षजात्मनः साधु पृष्ठं त्वया साधो लोकान् साध्वनुगृह्णता। हे साधो, हजुरले बडा सुन्दर प्रश्न गर्नुभएको छ, जो सारा कीर्तिलाई अधोक्षज भगवानको कीर्तिलाई विस्तार गर्नेवाला छ। बडा सुन्दर हामीले भजन पनि श्रवण गर्यौँ सज्जन। जो सुख मिल्दछ हरि भजनमा, सो सुख त्रिभुवनमा कहाँ। जब हामी निमग्न हुन्छौँ, जब हामी हरिका भजनमा परिप्लावित हुन्छौँ र डुब्छौँ नि सज्जन, त्यति बेला संसारका ती सारा कुराहरूबाट हामी पर पुग्छौँ, टाढा जान्छौँ। त्यो अर्कै आनन्दको अनुभूतिलाई हामीहरूले प्राप्त गर्दछौँ। हामीहरूलाई भजनले कहिलेकाहीँ अल्छी पनि गराउँछ, होइन? नाचौँ नाचौँ लाग्ने भजन गाइदिए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर जुन भजनका भाव छन् नि सज्जन, यदि हामीले त्यो भजनको भावलाई बुझ्यौँ भने भजनमा कहिल्यै अल्छी लाग्दैन। कति सुन्दर भाव रहेको यो साह्रै मधुर भजन छ। जो सुख मिल्दछ हरि भजनमा, सो सुख त्रिभुवनमा कहाँ। सुन्दर भजन हामीले श्रवण गऱ्यौँ। मैत्रेयजीले भन्नुभयो, हजुर त माण्डव्यको श्रापले गर्दा विदुर हुनु परेको, हजुर त धर्मराज हुनुहुन्छ। त्यति बेला विदुरले सृष्टि विषयक चर्चाका लागि सोध्नुभयो र मैत्रेयले विराट पुरुषको उत्पत्तिको बारेमा चर्चा गरेर सुनाउनुभयो। विराट पुरुषको उत्पत्ति पश्चात ब्रह्माजीले गर्नुभएको उत्पत्तिको बारेमा चर्चा गर्नुभयो। भगवानका नाभिबाट कमल, कमलबाट ब्रह्मा, ब्रह्माजीबाट चार मानस पुत्रको उत्पत्ति भयो, सनत कुमार, सनक, सनन्दन र सनातन। सृष्टि गर भन्दा मानेनन्। उनैको ब्रह्माजीको क्रोध सह्य नभएर ब्रह्माजीको आँखीभौँबाट रुद्रको प्राकट्य भयो। रुद्रलाई सृष्टि गर भन्दा रुद्रले अनेक प्रकारका सृष्टि गर्नुभयो। तछाड मछाड भयो। ब्रह्मालाई खाउँ भनेर उभे, कुदाए, दौडाए। ब्रह्माले भयो भन्नुभएर अब के गरौँ, उहाँले मानसिक सृष्टि गर्न लाग्नुभयो। सज्जन, भगवत कृपाले गर्दा ब्रह्माजीले मानसिक सृष्टि गर्नुभयो। मरीचि रत्रिङ्गिरस पुलस्त्य पुलहक्रदो भृगुरु वशिष्ठो दक्ष समस्तत्र नारद, 10 मानस पुत्रहरूको उत्पत्ति गर्नुभयो। छायाबाट कर्दमको उत्पत्ति गराउनुभयो। सबैबाट कुनै न कुनै कार्यहरू हुँदै हुँदै गए। तत्पश्चात ब्रह्माजीले अब यसरी पनि नहुने रहेछ, मैथुन सृष्टि प्रारम्भ गर्नुपर्ने रहेछ भनेर आफ्ना शरीरलाई दुई भागमा लगाउनु भएर त्यही शरीर मनु र शतरूपाका रूपमा परिणत भए। र ती मनु र शतरूपाको माध्यमबाट 3 छोरीहरू भए र दुई छोराहरू भए। 3 छोरीहरू आकुति, देवहूति र प्रसूति, दुई छोरा प्रियव्रत र उत्तानपाद भए। सज्जन, ब्रह्माजीले भन्नुभयो मनु र शतरूपालाई, जाऊ गएर तिमीहरू अब सृष्टि संरचना गर, सृष्टि गर भन्दा जाँदा त पृथ्वी छिनन्, कहाँ गइन्, कहाँ बसेर गर्ने? ब्रह्माजी भए ठाउँमा आए ती दुवैजना, भगवान कहाँ जाउँ त, के गर्दा हुन्छ, धरती त छिनन्, कहाँ बसेर गर्ने? ब्रह्माजीले यसो ध्यान लगाएर हेर्नुभएको एउटा हिरण्याक्ष नाम गरेको दैत्यले धरतीलाई लिएर गएको रहेछ। राजा परीक्षित भन्नुहुन्छ, को हुन् यी हिरण्याक्ष, कसरी जन्म भयो? सुखदेव भगवान भन्नुहुन्छ, एक समय ब्रह्माजीका यी मानस चार पुत्रहरू भगवानलाई दर्शन गर्नका लागि गएका थिए। दर्शन गर्न गएका जय र विजय नाम गरेका दुई द्वारपाल थिए। उनीहरूले बाटामा द्वारमा रोकिदिए। द्वारमा रोके अनि रोकेर तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुरा सोधे उनीहरूले। सोधिसके पछाडि ती सनकादिहरूले आफ्ना कुरा भन्नुभयो, तर उनीहरूले भित्र जान दिएनन्। साह्रै रिस उठेछ र सनकादिहरूले तिमीहरू राक्षस हुनु परोस् 3 जन्मसम्म भनेर श्राप दिनुभयो। भगवान नारायणले भित्र बसेर थाहा पाउनुभयो के खटपट हुँदैछ भनेर दौडेर आएको त आफ्ना ती द्वारपालहरूले ब्राह्मणहरूलाई रोकेछन्, किनकि रिसाएर आएका थिए। रिस वैकुण्ठको भित्र प्रवेश गर्न सक्दैन। आज सनकादि कुमारहरूलाई फकाउनका लागि भगवान स्वयं बाह्य आउनु भएर भन्नुहुन्छ, हे भगवान, हजुरहरू त ब्राह्मण हुनुहुन्छ, म ब्राह्मण भक्त हुँ, यी मेरा दुई द्वारपाल हुन्, यिनीहरूले गरेको अपराध मेरो पनि अपराध हो। यदि मेरो हातले ब्राह्मणको अपमान गर्छ भने म मेरो हात काटेर फ्यालिदिन्छु। हे प्रभु, फकाउन लाग्नुभयो। भित्र जाउँ, चिया पानी भुजिया बिस्कुट केही भन्नु भएन, किनकि रिसाएका छन्। काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता यस्ता विकार वैकुण्ठभित्र प्रवेश गर्न सक्दैन, त्यसैले बाहिरै फकाउन लाग्नुभयो। भगवान, मलाई यजमानले दिएको चरु स्वाहा गर्दा त्यति आनन्द आउँदैन जति आनन्द ब्राह्मणले मिठो मानेर मिठा कुराहरू मुखमा आहा गर्छन् भन्नुभयो नि। नाहं तथाद्मि यजमान न हविर्वितानि श्चोतद्घृतप्लुतमदं हुतभुं मुखेन यद ब्राह्मणस्य मुखतः तुष्टस्य वैयमहितेरे निजकर्म पाकै, तुष्टस्य मय्य बहितेरे निजकर्म पाकै। नाहं तथात्मि यजमान हविर्विता। मलाई यजमानले दिएको हविष्यान्न जो स्वाहा स्वाहा गरेको हुन्छ नि, त्यसले म खासै खुसी हुन्न। केले खुसी हुनुहुन्छ त भन्दा यत ब्राह्मणस्य मुखतश्चरतो नुगासन, जब ब्राह्मणको मुखमा मिठा मिठा घिउ दलेका मालपुवा, रबडी, इमर्ती जस्ता पदार्थहरू पर्छन् नि, तब म बडा खुसी हुन्छु। त्यसैले मलाई खुसी केवल स्वाहाले होइन, ब्राह्मणको मुखमा परेको ती सुन्दर भक्ष्यभोज्य पदार्थले जब ब्राह्मण आहा भनेर तृप्ति हुन्छन्, त्यति बेला म खुसी हुन्छु। ब्राह्मण मेरा मुख हुन्, ब्राह्मण खुसी भयो भने म खुसी हुन्छु, किनकि ब्राह्मण मेरा मुख हुन्। ब्राह्मणोस्य मुखमा, ब्राह्मण भगवानका मुख हुन्, वेद भगवान भन्नुहुन्छ। त्यसैले ब्राह्मण भोजन गराउनु भगवानकै मुखमा भोजन गराउनु भनिन्छ कि भनिँदैन? हामी ब्राह्मण भोजन गराउँछौँ नि त। ए बाहुनहरूलाई कति खुवाउनु पर्ने जस्तो पनि लाग्दो घरिघरि, होइन? कति खाएर पनि नअगाएको जस्तो लाग्दो। जति भने पनि गौत फुक्नेदेखि माइक फुक्नेसम्म तिनै ब्राह्मण चाहिन्छ। फेरि हेर्नु न, ती नभई पनि हुँदैन। जति भने पनि चाहिन त चाहियो। सुतक परो गुरुजी, गौत फुकिदिनु परो भन्दै पुग्नै परो नि त। गाली गरे पनि, कराए पनि, डन्डै लगाए पनि ब्राह्मण भगवानका मुख हुन् सज्जन। ब्राह्मणको उत्पत्ति भगवानको मुखबाट भएको हो। त्यसैले ब्राह्मण भोजन गराउनु भगवानलाई नै भगवानको मुखमा भोज्य पदार्थ लगाउनु मानिन्छ। त्यसैले ब्राह्मण भोजन भनिन्छ। हेर्नु, अरू कसैको भोजन सुनिन्छ र? खालि ब्राह्मण भोजन, खालि ब्राह्मण भोजन। कति खाएका अगाउँदैनन् पनि, होइन? किन रहेछ? किनकि भगवानले भन्नुभएको रहेछ, ब्राह्मणले खाएर तृप्त भए भने म तृप्त हुन्छु, बरु मलाई हवनीय पदार्थहरू भएन भने आपत्ति छैन, तर ब्राह्मण रिसाए भने, ब्राह्मणले नखाइकन उठेर हिँडे भने त्यो गाह्रो हुन्छ। त्यसैले ब्राह्मणलाई फकाउनु भयो, त्यहाँबाट पठाउनु भयो र आशीर्वाद दिनुभयो। ती ब्राह्मणहरूले अब खुसी भए पछाडि 3 जन्मसम्म तिमीहरू राक्षस त हुन्छौ, तर तिनै जन्ममा तिमीहरूको भगवान्ले उद्धार गर्नुहुनेछ। यिनीहरू राक्षस हुने भए। एक दिन दितिले विचार गरिछिन्, यी देवताहरूले मेरा छोराहरूलाई सबैलाई घर न घाटको बनाइसके, अब म यस्तो सन्तानको उत्पत्ति गराउँछु जुन सन्तानले सारा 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 देवताहरूको तहस नहस गरिदियोस्। आफ्ना स्वामीको सेवा गर्न लागिन्। धेरै समयसम्म बडा आनन्दले सेवा गरिन्। एक दिन दुई दिन गर्दै गर्दै धेरै समयसम्म सेवा गर्न लागिन्। सेवा गर्नुभयो र सेवा गरिसके पछाडि बडा खुसी हुनुभयो। के चाहिन्छ माग भन्दा त रति याचना गरिन्, भगवान् मलाई सुन्दर सन्तान दिनुहोस्, जुन सन्तान सुन्दर सन्तान दिनुहोस्, किनकि मेरो मनमा रति याचना छ, मेरो मन काम भावले उत्पीडन भएको छ, मेरा यी याचना पूर्ण गर्नुहोस्। त्यति बेला कश्यपजीले भन्नुहुन्छ, देवी यो बेलामा तिम्रो यो पुकार गर्ने बेला होइन, यो साँझको बेला हो। यति बेला भगवान शङ्कर आफ्ना गणका साथमा, परिकरका साथमा भ्रमण गर्नुहुन्छ संसारमा। यति बेला भजन गर्ने बेला हो। साँझको बेलामा के गर्छौँ हामी? साँझ बत्ती बाल्छौँ। साँझ परो साँझ बत्ती बाल है नानी भन्छौँ हामी। भगवान शङ्कर त्यति बेला विचरण गर्नुहुन्छ गाउँघर सबैतर्फ। त्यसैले भगवानको निमित्त हामी साँझ बत्ती बाल्छौँ, लक्ष्मीलाई पुकार गर्छौँ हामी साँझको बेलामा। हे देवी, तिमीले साँझको बेलामा यस्तो रति याचना नगर मसँग, तिम्रो याचना पूर्ण गरौँला, तर समय पर्ख। तर जो काम वासनाले पीडित भएको हुन्छ नि सज्जन, जब कामरूपी विकार मनमा आउँछ उसलाई डर पनि हुँदैन र लाज पनि लाग्दैन। कामातुराणां न भयं न लज्जा। कामातुर व्यक्तित्वलाई न भय हुन्छ न लज्जा हुन्छ, कुनै पनि कुरा हुँदैन रहेछ।
सम्झाउनु भयो, मानेनन्। नमानिसके पछाडि भन्नुहुन्छ, ए नगर न। चार कुरा साँझको बेलामा विशेष गरी गर्नु हुँदैन सज्जन। साँझको बेलामा खानु हुँदैन, साँझको बेलामा सुत्नु हुँदैन, साँझको बेलामा पढ्नु हुँदैन र साँझको बेलामा गर्भधारण गराउनु हुँदैन, मैथुन प्रक्रियामा संलग्न हुनु हुँदैन साँझको बेलामा। यदि मैथुन प्रक्रियामा संलग्न भयो भने, गर्भ रह्यो भने सन्तान दुष्ट हुन्छ, गरेर नहुने हुन्छ, धुन्धुकारी जस्तो हुन्छ। सन्तानहरू धुन्धुकारी बन्छन्, पढियो भने पढिएको सबै बिर्सिन्छ। त्यसैले साँझको बेलामा नपढ्नु भनिन्छ। हाम्रो चाहिँ ठिक्क त्यही बेलामा हुन्छ। खानु हुँदैन, खायो भने पेटमा रोग लाग्छ। सुत्नु हुँदैन, सुत्यो भने त्यो सुतेको केही फरक पर्दैन त्यो निद्राले। सन्ध्याकाल महानगर नो चारै कुरा निन्दिछ शास्त्री महा, खाया रोग हुन्या सुत्या धन बिना पडिया कहानी भया। चार कुरा नगर्नु। त्यसैले हाम्रो त खाने बेला पनि साँझैमा हुन्छ हैन? खानु पर्यो, लु साँझबत्ती बाला बाला साँझ पर्यो, साँझबत्ती बालेर चाहिँ भोजन गरौँ। केही समय पर्खिनुपर्छ, साँझमा भोजन गर्नु हुँदैन। साँझमा सुतिरहेको व्यक्तिलाई पनि उठाउनुपर्छ। हाम्रो बाहरू पहिला पहिला साँझको बेलामा कोही सुतेको छ भने यस साँझ पऱ्यो नानी हो उठ भन्नुहुन्थ्यो। सुत्नु हुँदैन त्यति बेला, खानु हुँदैन, पढ्नु हुँदैन, गर्भाधारण गराउनु हुँदैन। आज यिनलाई भनेको लागेन, नलागिसके पछाडि उनको याचना पूर्ण गर्नुभयो। त्यसका कारणले गर्दा दुई सन्तानहरू भए, गर्भ रह्यो। जब कार्य सकिन्छ अनि पछुतो हुन्छ, पश्चाताप भएछ, के गरौँ भगवान्, अब के गर्दा राम्रो हुन्छ। जब पछुतो भयो, कश्यपले भन्नुभयो छोराहरू त दुष्ट नै हुन्छन् तर नाति धार्मिक हुनेछ, नाति राम्रो हुन्छ, चिन्ता नगर। समय बित्दै बित्दै गयो, 100 वर्षसम्म यिनले सन्तानलाई जन्म दिनन् डरले। तर उनीहरू जब 100 वर्ष पछाडि बाहिर निस्किए, एकै तालमा विशाल स्वरूपको भए, विकराल स्वरूप भयो। हेर्दा हेर्दै हिरण्याक्ष र हिरण्यकश्यपको नाम रह्यो। हिरण्याक्षले कोही युद्ध गर्ने नभेटिसके पछाडि उनले लगेर धरतीलाई लगेर लुकाइदिए। धरती छैनन्, आएर हेर्दा मनुष्य शतरूपा आएर हेर्दा त ब्रह्माजीको यजन गरे। ब्रह्माका नाकबाट वराह भगवान प्रकट हुनुभयो। बोले वराह नारायण भगवानको। वराह भगवानले गएर हिरण्याक्षलाई वध गर्नुभयो र त्यो धरतीलाई ल्याएर यथास्थानमा राखिदिनु भयो। यथास्थानमा राख्नुभयो र एकै झापडमा, धेरै गर्नु परेन, एक झापडमा करेण कर्णमूले हन् यथा त्वाष्ट्रम मरुत्पति, एकै झापडमा उनको काम तमाम गरिदिनु भयो। देवता छक्क परे, होइन सारा संसार तहस नहस बनाउने हल्लाइरहेको दैत्य एकै झापडमा गयो त स्तुति गर्नुपर्छ मरो भने त भगवानको। देवताहरू पनि बाठा छन्, यसरी स्तुति गरे यदि जीवित छ भने त्यो दैत्यलाई पनि राम्रो लागोस्, भगवान्लाई पनि पुगोस्। अहो अमीषा अहो इमाम को नु लभेत संस्थिताम। भगवान तपाईँले यसलाई कुन गति दिनुभयो? जुन योगीहरूले पाउने गति थियो, जुन समाधिमा रहेर धेरै समयसम्म योग गर्दा पाउने गति, त्यसलाई दिनुभयो यसलाई। भगवान्ले बुझ्नु भएछ यिनीहरूले पत्याएनन्, विश्वास गरेनन् मरो भनेर। भगवान्ले पुनः पाद प्रहार गरेर एक लात्ती हानेर अर्को पर्द पल्टाइदिए पछाडि अब विश्वस्त भयो उनीहरू, अब गएछ, यसको गोविन्दाय नमो नमः भएछ भनेर भगवान्को उनीहरूले खोलेर स्तुति गरे। नमो नमस्ते खिलयज्ञतन्तवे स्थितौ गृहीतामलसत्त्वमूर्तये। हे भगवान, हजुरलाई नमस्कार छ। हजुर अखिल जगतका स्वामी हुनुहुन्छ, हजुर सत्वमूर्ति हुनुहुन्छ र हजुरका कुनै पनि विकारहरू छैनन् मनमा। तपाईँले हामीले हेर्दा हेर्दै यो दुष्टलाई मारेर हामीमाथि ठुलो कृपा गर्नुभएको छ। वयमीश निर्वृत्ता, हामी निवृत्ति भएका छौँ। हामी हजुरका कृपा प्रसादको भार कसरी उतारौँ, कुन ऋणबाट कसरी उऋण हौँ भगवान भनेर सुन्दर यी वराह भगवानको सुन्दर देवताहरूले स्तुति गरे सज्जन। यसरी वराह भगवानको स्तुति गरे र ब्रह्माजीले नाना प्रकारको सृष्टि गर्नुभयो। तत्पश्चात कर्दमजीले आफ्ना अगाडिका कर्महरू बताउनुभयो। ती मनु महाराजले सृष्टि गर्दै जानुभयो र मनु महाराजले सृष्टि दुई छोरा र तीन छोरीहरूको गर्नुभयो। दुई छोरा प्रियव्रत, उत्तानपाद, तीन छोरी आकुति।
देवहूति र प्रसूति। र यिनै मनुको वंश परम्पराबाट आएको हुनाले गर्दा हामीलाई के भनिन्छ? मानव भनिन्छ, हैन? हामी के हौँ? हामी मानव भन्छौँ नि, हामी मनुष्य भन्छौँ। कहाँबाट आयो त यो मनुष्य भन्ने शब्द भन्दा मनु महाराजबाट आयो। मानव कहाँबाट आयो? मनुबाट आयो। जसरी दितिका सन्तानलाई दैत्य भनियो, दनुका सन्तानलाई दानव भनियो, त्यस्तै मनुका सन्तानलाई के भनियो? मानव भनियो। हामी मनुका सन्तान हौँ, हामी मानव हौँ। मनु महाराजले गर्नुभएको मैथुनी सृष्टि संरचनाको बारेमा अगाडि चर्चा गर्नुभएको छ विशेष प्रकारले। र हामीसँग धेरै समय छैन त्यो सबै सुन्नका लागि। 3 बज्न लागेको छ, विश्रामको घडी आउन लागेको छ। तसर्थ हामी पनि देवताहरू सँगसँगै आएर वराह भगवानको सुन्दर स्तुति गरौँ, वराह नारायण भगवानको सुन्दर स्तुतिका साथमा अनि हामी आजको सत्र विश्राम गर्छौँ। अनि हाम्रो आरती पुष्पाञ्जली हुनेछ र कर्ता परिवारको आयोजनामा आदरणीय अग्रज व्यक्तित्वहरूले विशिष्ट प्रकारका मिष्टान्न परिकार प्रसादीको व्यवस्थापन गर्नुभएको छ। जति पनि आगन्तुक भक्तहरू हुनुहुन्छ सबैले तलतिरपट्टि घरको दक्षिणपट्टिको भागमा गएर प्रसादलाई लिएर जुठोमुख गरेर मात्रै जानुहुनेछ। र भरे आउँदा, आज हात्ती आउँदैन अरे मैले सोधेको, भरे आउँदा एकजनाले दुईजना लिएर आउनुहोला। भरे ज्ञानमञ्चको कार्यक्रम हुन्छ। यति आनन्दले यति धैर्य भएर सुनिदिनु भयो, त्यसका लागि हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र मैले भन्दै गर्दा र हजुरहरूले सुन्दै गर्दा छुटेका प्रसङ्ग पूर्ण ब्रह्म ईश्वरले पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वासका साथमा भन्नेलाई फुलको माला, तपाईँहरू सुन्नेलाई सुनकै माला, यो कथा वैकुण्ठै जाला भन्दै आउनुहोस् वराह भगवानको सुन्दर स्थितिका साथमा अनि हामी आरतीतर्फ अग्रसर हौँ। बालमुकुन्दलालको, भक्तवत्सल भगवानको, श्री सिद्धेश्वर महादेवको, वराह नारायण भगवानको जय जय श्री राधे। नमः पार्वती पतये हर